18 अध्याय। तीनजना स्वर्गदूतलाई अब्राहामको सत्कार। दिउँसोको गर्मीमा मम्रेका फलाटका रूखहरूनेरको आफ्नो पालको ढोकामा अब्राहाम बसिरहँदा परमप्रभु तिनीकहाँ देखा पर्नुभयो। तिनले आफ्ना आँखा उठाएर हेरे र आफ्नो सामु तीनजना मानिसहरू उभिरहेका देखे। उनीहरूलाई देखेर तिनी पालको ढोकाबाट भेट गर्नलाई कुदेर गए र भुइँसम्म निहुरेर दण्डवत गरे। तिनले भने, हे मेरा प्रभु, ममाथि तपाईँको निगाह हुन्छ भने कृपा गरी आफ्नो दास कहाँबाट त्यसै नजानुहोस्। म केही पानी ल्याउनेछु र तपाईँहरू आफ्ना पाउ धुनुहोस् र यहीँ रुखमुनि आराम गर्नुहोस्। म गएर केही रोटी ल्याउनेछु र खाएर तपाईँहरू थकाइ मार्नुहोस्, त्यसपछि मात्र जानुहोस्, किनभने यसैको निम्ति तपाईँहरू आफ्नो दास कहाँ आउनुभएको होला। उनीहरूले भने, जाऊ, तिमीले भने अनुसार गर। तर अब्राहाम झट्टै पालमा सारा कहाँ गएर भने, तुरुन्तै 5 पाथी मसिनो पिठो तयार गरी मुछेर रोटी बनाऊ। अब्राहाम आफै चाहिँ बथानतिर कुदेर गए र एउटा कलिलो र असल बाछो छानेर आफ्नो नोकरलाई दिए र त्यसले तुरन्तै त्यो पकायो। तब तिनले दही, दुध र त्यो पकाएको बाछाको मासु लगेर उनीहरूका सामु टक्र्याए। उनीहरूले नखाउन्जेल तिनी उनीहरूकै नजिक उभिरहे। अनि उनीहरूले तिनलाई सोधे, तिम्री पत्नी सारा कहाँ छिन्? तिनले भने, तिनी त पालमा छिन्। तब परमप्रभुले भन्नुभयो, आउँदो साल यही समयमा म निश्चय नै तँ कहाँ फर्किआउनेछु र हेर, तेरी पत्नी साराले एकजना छोरो जन्माएकी हुन्छे। साराले चाहिँ यो कुरा पालको ढोकाबाट उहाँको पछिल्तिर सुनिरहेकी थिइन्। अब्राहाम र सारा वृद्ध थिए र तिनीहरूको उमेर धेरै ढल्किसकेको थियो। साराको रजस्वला पनि बन्द भइसकेको थियो। यसकारण सारा मनमनै यसो भन्दै हाँसिन्, म वृद्ध भइसकेकी छु र मेरा पति पनि वृद्ध भइसक्नु भएको छ र के मलाई यो सुख हुन्छ र? तब परमप्रभुले अब्राहामलाई भन्नुभयो, बुढी भएर पनि मैले छोराछोरी पाउने भनेर सारा किन हाँसी? परमप्रभुको निम्ति कुनै कुरो कठिन छ र? आउँदो साल तोकिएकै समयमा म त कहाँ फर्किआउनेछु र साराको एकजना छोरा हुनेछ। तर साराले यसो भन्दै इन्कार गरिन्, म हाँस्दै हाँसिनँ, किनभने तिनी डराइन्। तर उहाँले भन्नुभयो, त हाँसेकै होस्। सदोमको निम्ति अब्राहामको अन्तर्विन्ती। तब ती पुरुषहरू त्यहाँबाट सदोमतिर हेर्न लागे। अब्राहाम उनीहरूसित अलि परसम्म बाटो देखाउन गए। परमप्रभुले भन्नुभयो, मैले गर्न लागेको काम के अब्राहामबाट लुकाएर राखौँ? अब्राहामबाट एउटा ठूलो र शक्तिशाली जाति बन्नेछ र त्यसद्वारा नै पृथ्वीका सबै जातिहरूले आशिष पाउनेछन्, किनभने त्यसले आफ्ना छोराछोरीहरू र धरानाहरू धर्म र न्याय गरेर परमप्रभुको मार्ग पालन गर्नलाई आज्ञा दियोस् भनेर मैले त्यसलाई छानेको छु। यसैले नै परमप्रभुले अब्राहामसित गर्नुभएको प्रतिज्ञा पूरा गरिदिनुहुनेछ। तब परमप्रभुले भन्नुभयो, सदोम र गमोराको विरुद्धमा ठूलो आवाज उठेको छ र तिनीहरूका पाप साह्रै ज्यादा भएका छन्। अब त्यही आवाज अनुसार तिनीहरूबाट यो काम भएको हो कि होइन भनी हेर्नलाई म तल ओर्लेर जानेछु। होइन रहेछ भने मलाई थाहा हुनेछ। यसकारण ती पुरुषहरू त्यहाँबाट झरेर सदोमतिर गए र अब्राहाम चाहिँ अझै परमप्रभुकै सामु उभिरहे। तब अब्राहामले नजिक गएर उहाँलाई भने, के दुष्टहरूसँग धर्मीहरूलाई पनि सर्वनाश गर्नुहुनेछ? त्यस सहरमा 50 धर्मी जन रहेछन् भने के त्यसमा भएका 50 धर्मी जनका निम्ति त्यस सहरलाई नजोगाएर नष्ट पार्नुहुनेछ र? दुष्टका साथमा धर्मी जनलाई मार्ने काम तपाईँबाट कहिले नहोस्। धर्मीको दशा पनि दुष्टको जस्तै हुनु त तपाईँबाट पर रहोस्। सारा पृथ्वीका न्यायकर्ताले उचित न्याय गर्नुहुन्न र? परमप्रभुले भन्नुभयो, सदोम सहरतिर 50 धर्मी जन पाए म तिनीहरूका खातिर जम्मैलाई छोडिदिनेछु। अब्राहामले भने, हेर्नुहोस्, म केवल माटो र खरानी मात्रै भएर पनि परमप्रभुसँग कुरा गर्न आँट गरेको छु। 5 कम 50 जना धर्मी जन त्यहीँ रहेछन् भने केवल 5 मात्र घटी भएकामा सारा सहरै तपाईँ नाश गर्नुहुनेछ? उहाँले भन्नुभयो, त्यहाँ 45 पाए भने म त्यो नाश गर्ने छैन। फेरि तिनले भने, त्यहाँ 40 रहेछन् भने। उहाँले भन्नुभयो, 40 जनाका खातिर पनि म त्यस्तो गर्ने छैन। तब तिनले भने, परमप्रभुलाई रिसानी नभए म अझै बोल्नेछु।
यदि त्यहाँ 30 जना पाए भने? उहाँले भन्नुभयो, त्यही 30 पाए भने पनि म त्यसो गर्ने छैन। तिनले भने, हेर्नुहोस्, परमप्रभुसँग मैले कुरा गर्ने आँट गरिरहेछु। 20 जना पाए भने? उहाँले भन्नुभयो, 20 जनाका खातिर पनि म नाश गर्ने छैन। अनि तिनले भने, परमप्रभु रिसानी नहोस्, अब एकपल्ट मात्रै बोल्नेछु। यदि त्यहाँ 10 जना पाए भने? उहाँले भन्नुभयो, 10 जना खातिरमा पनि म त्यो नाश गर्ने छैन। अब्रामसित कुरा गरिसक्नु भएपछि परमप्रभु गइहाल्नुभयो र अब्राम चाहिँ आफ्नो ठाउँमा फर्के। 19 अध्याय। सदोममा दुई स्वर्गदूतहरू। साँझमा ती दुई स्वर्गदूतहरू सदोममा आए। त्यस बेला लोत सदोमको मूल ढोकामा बसिरहेका थिए। उनीहरूलाई देखेर लोत भेट गर्न उठे र भुइँसम्म निहुरेर दण्डवत गरी भने, हजुर, कृपा गरी आफ्नो दासको घरमा पाल्नुहोस् र त्यही रात बिताउनुहोस्। तपाईँहरू आफ्ना पाउ धुनुहोस् र बिहान सबेरै उठेर जानुहोस्। उनीहरूले भने, अह, हामी बाहिर चोकमा नै सुत्नेछौँ। तिनले उनीहरूलाई ज्यादै ढिपी लाएर बिन्ती गरे। यसैले उनीहरू तिनको साथ लगेर तिनको घरमा गए। तिनले उनीहरूलाई भोज दिए र खमिर नहालेको रोटी बनाएर उनीहरूका सामुन्ने राखिदिए र उनीहरूले खाए। उनीहरू सुत्न अघि सदोम सहरका के युवक के बुढा एउटै पनि नछोडी जम्मै मानिसहरू आएर लोतको घर रिङ्गै घेरे। तिनीहरूले लोतलाई बोलाएर भने, बेलुकी तिमी कहाँ आएका मानिसहरू कहाँ छन्? उनीहरूलाई यहाँ बोलाएर हामी कहाँ ल्याऊ र हामी उनीहरूसँग भोग गरौँ। लोत ढोका बाहिर तिनीहरू कहाँ गएर ढोका चाहिँ आफ्नो पछिल्तिर थुनिदिए र तिनीहरूलाई भने, हे मेरो दाजुभाइ हो, कृपा गरी यस्तो दुष्ट काम नगर्नुहोस्। कुनै मानिससित सहवास नभएका मेरा दुई छोरीहरू छन्। बरु म तिनीहरूलाई नै तपाईँहरू कहाँ बाहिर ल्याइदिनेछु। तपाईँको इच्छाअनुसार तिनीहरूसित व्यवहार गर्नुहोस्, तर यी मानिसहरूलाई केही नगर्नुहोस्, किनकि उनीहरू मेरो छानामुनि आएका मेरा पाहुना हुन्। तर तिनीहरूले भने, पछि हट। अनि तिनीहरूले भने, हामीसँग बसोबास गर्न आएको यो मानिस अब हाम्रो न्यायकर्ता हुन खोज्दो रहेछ। अब उनीहरूलाई भन्दा तँलाई हामी नराम्रो व्यवहार गर्नेछौँ। तब तिनीहरूले लोतलाई घचेटे र ढोका फोर्नलाई अघि बढे। तर भित्रका ती दुई मानिसहरूले आफ्ना हात बढाएर लोतलाई तानी आफू कहाँ घरभित्र हुले र ढोका थुनिदिए र उनीहरूले घरमा ढोकानेर भएका साना ठुला जम्मै मानिसहरूलाई अन्धा पारिदिए। तब ती मानिसहरूले ढोका भेटाउन सकेनन्। सदोम र गमोराको विनाश। ती दुई मानिसहरूले लोतलाई भने, तिमीसँग यहाँ अरू कोही छन्? ज्वाइँ कि छोरा छोरीहरू अथवा सहरमा तिम्रा अरू जो भए पनि तिनीहरूलाई लिएर यस ठाउँबाट निस्केर आऊ, किनभने हामी यस ठाउँलाई नष्ट पार्नेछौँ। किनकि यहाँका मानिसहरूका विरुद्धमा उठेको आवाज परमप्रभुको अघि यति ठूलो भएको छ कि यस सहरलाई सर्वनाश गर्न परमप्रभुले हामीलाई पठाउनु भएको छ। यसै कारण आफ्ना छोरीहरूलाई विवाह गर्न माग्ने ज्वाइँहरू कहाँ गएर लोतले भने, उठ, यस ठाउँबाट गइहालौँ, किनभने परमप्रभुले यो सहर नष्ट पार्नुहुनेछ। तर ज्वाइँहरूलाई त तिनले ठट्टा गरे जस्तो लाग्यो। उज्यालो हुन लाग्दा ती दूतहरूले लोतलाई यसो भनेर आतुरी लगाए, उठ, तिम्री पत्नी र यहाँ भएका तिम्रा दुई छोरीहरूलाई लिएर गइहाल, नत्र त यस सहरले पाउने सजायमा तिमी पनि भस्म हुनेछौ। जब तिनले आलटाल गरिरहे तब ती मानिसहरूले तिनका, तिनकी पत्नीका र दुवै छोरीहरूका हात समातेर सहर बाहिर ल्याए, किनभने परमप्रभुको दया तिनीहरूमाथि थियो। तिनीहरूले बाहिर ल्याएपछि उनीहरूमा एकजनाले भने, आफ्नो ज्यान जोगाउनलाई भाग, फर्केर पछाडि नहेर र बेसीमा कतै पनि नउडिनु, र तँ पहाडतिर भाग, नत्र त तिमीहरू भस्म हुनेछौ। तब लोतले उनीहरूलाई भने, हजुर हो, त्यसो नहोस्। हेर्नुहोस्, तपाईँहरूको दासले तपाईँहरूको अनुग्रह पाएको छ र मेरो प्राण बचाएर तपाईँहरूले मलाई ठूलो करुणा देखाउनु भएको छ। म पहाडतिर भाग्न सक्दिनँ, नत्र त यस विपत्तिमा परेर म मर्नेछु। हेर्नुहोस्, ऊ त्यो सहर भाग्नलाई नजिकै छ र त्यो सानो पनि छ। मलाई त्यहीँ नै भाग्न दिनुहोस्।
त्यो साह्रै सानो छैन र? त्यहाँ गए मेरो प्राण बच्ला। उनले तिनलाई भने, हेर, म यस विषयमा मैले तेरो बिन्ती ग्रहण गरेँ। तैँले भनेको सहरलाई चाहिँ म भस्म गर्ने छैन। चाँडो गरेर त्यहीँ नै भागिजा, किनकि तँ त्यहाँ नपुगुन्जेल म केही गर्न सक्दिनँ। यसैले त्यस सहरको नाउँ सोअर राखियो। लोत सोअरमा पुग्दा सूर्य उदाइसकेको थियो। तब परमप्रभुले सदोम र गमोरामाथि आकाशबाट आगो र गन्धक वर्षाउनुभयो। यसरी उहाँले ती सहरहरू र जम्मै बेसी र सहरहरूका सबै बासिन्दाहरू र जमिनमा उम्रेका सबै थोक सर्वनाश गरिदिनुभयो। तर लोतकी पत्नीले पछाडि फर्केर हेरिन् र तिनी नुनको थाम भइहालिन्। अब्राम सबेरै उठेर तिमी परमप्रभुको सामु उभिएको ठाउँमा गए। तिनले तल सदोम, गमोरा र बेसीका सबै जग्गातिर हेरे र त्यस ठाउँबाट धुवाँ भट्टीको धुवाँ जस्तै मास्तिर उठिरहेको तिनले देखे। यसरी बेसीका सहरहरू सर्वनाश गर्नुहुँदा परमेश्वरले अब्रामलाई सम्झाउनुभयो। लोत बसेको सहरलाई उहाँले नष्ट पार्नुहुँदा त्यस सर्वनाशको बीचबाट लोतलाई निकाल्नुभयो। लोत र तिनका छोरीहरू। लोत र सोअरबाट निस्केर आफ्ना दुवै छोरीहरूका साथमा पहाड गएर बस्न लागे, किनभने सोअरमा बस्न तिनी डराए। तिनी आफ्ना दुवै छोरीहरूसँग एउटा ओडारमा बस्न लागे। एक दिन जेठीले कान्छीलाई भनी, हाम्रा बुबा वृद्ध हुनुभएको छ र यो संसारको रीति बमोजिम हामी कहाँ आउने पृथ्वीमा सबै मानिस छैन। यसैले अब हामी आफ्ना बुवालाई मद खुवाएर उहाँसित सुतौँ र आफ्ना पिताबाट सन्तान खडा गरौँ। त्यसै रात तिनीहरूले आफ्ना पितालाई दाखमत खुवाए र जेठी चाहिँ आफ्ना पिता कहाँ गएर सुती। त्यो सुत्न आएकी र उठेर गएकी लोतलाई केही अत्तोपत्तो भएन। भोलिपल्ट जेठीले कान्छीलाई भनी, हेर, हिजो राति म बाबुसित सुतेँ, आज राति पनि उहाँलाई मद खुवाउँ र तँ गएर उहाँसित सुत र हामी आफ्ना पिताबाट सन्तान खडा गरौँ। यसरी तिनीहरूले त्यस रात पनि आफ्ना पितालाई दाखमत खुवाए र कान्छी चाहिँ गएर उहाँसित सुती। त्यो सुत्न आएकी र उठेर गएकी लोतलाई थाहा भएन। यसरी लोतका दुवै छोरीहरू आफ्ना पिताबाट गर्भवती भए। तब जेठीले एकजना छोरो जन्माई र उसले त्यसको नाउँ मोआब राखी। हिजोआजका मोआबीहरूका पुर्खा यिनी हुन्। कान्छीले पनि एकजना छोरो जन्माई र त्यसले त्यसको नाउँ बेनअमी राखी। हिजोआजका अमोनीहरूका पुर्खा यिनी हुन्। 20 अध्याय। अब्राम र अबीमेलेक। त्यहाँबाट अब्राम नेगेबतिर गए र कादेश र सुरको बीचमा बस्न लागे। तिनी गरार देशमा बसोबास गरे। त्यहाँ अब्रामले आफ्नो पत्नी साराको बारेमा भने, तिनी त मेरो बहिनी हुन्। तब गरारका राजा अबीमेलेकले सारालाई झिकाएर लगे। तर राति सपनामा अबीमेलेक कहाँ आएर परमेश्वरले भन्नुभयो, हेर, त्यस स्त्रीलाई झिकाएर ल्याएको हुनाले तँ मरेको जस्तै छस्, किनभने त्यो अर्काको पत्नी हो। अबीमेलेक अहिलेसम्म साराको नजिक गएका थिएनन्। यसकारण उनले भने, हे परमप्रभु, के तपाईँ निर्दोष जातिलाई मार्नुहुन्छ? तिनी मेरो बहिनी हुन् भनी त्यस मानिस आफैले मलाई भनेको थिएन र? र त्यस स्त्रीले पनि तिनी मेरा दाजु हुन् भनी भनेकी थिएन र? मैले त यो काम आफ्नो शुद्ध विवेक र निर्दोष हातले नै गरेको हुँ। तब परमेश्वरले उनलाई सपनामा भन्नुभयो, हो, मलाई यो कुरा थाहा छ कि तेरो शुद्ध विवेकले यो तैँले गरेको होस्। मेरो विरुद्धको पापबाट तँलाई जोगाउने पनि म नै हुँ। यसैले त मैले तँलाई त्यसलाई छुन नदिएँ। अब त्यस मानिसकी पत्नी फर्काइदे, किनभने त्यो एक अगमवक्ता हो। त्यसले तेरो निम्ति प्रार्थना गरिदिनेछ र तँ बाँच्नेछस्। तर त्यसलाई फर्काइदिनस् भने यो कुरा याद राख कि तँ र तँसँग भएका सबै निश्चय नै मर्नेछन्। अबीमेलेक सबेरै उठेर आफ्नो सबै अधिकारीहरूलाई बोलाएर यी सबै कुरा बताइदिए र ती मानिसहरू साह्रै डराए। तब अबीमेलेकले अब्रामलाई बोलाएर भने, तपाईँले हामीलाई के गर्नुभयो? मैले तपाईँको के बिगार गरेको थिएँ र तपाईँले म र मेरो राज्यमा यति ठुलो दोष ल्याउनुभयो? तपाईँले मसित गर्नु नहुने काम गर्नुभयो। अब अबीमेलेकले फेरि अब्रामलाई भने, के सम्झेर तपाईँले मसित यस्तो काम गर्नुभयो? अब्रामले भने, किनभने मैले त सोचेको थिएँ, यस ठाउँमा परमेश्वरको डर कसैलाई छैन र मानिसहरूले मलाई मेरी पत्नीको कारण मार्नेछन्। यो कुरो सत्य पनि हो कि तिनी मेरी बहिनी हुन्। तिनी मेरा पिताकी छोरी हुन्, तर मेरी आमाकी होइनन् र तिनी मेरी पत्नी भइन्।
अनि जब परमेश्वरले मलाई आफ्ना पिताको घर छोडेर परदेशी भएर यताउता घुमिहिँड्ने तुल्याउनुभयो, तब मैले सारालाई भनेको थिएँ, दया गरेर तिमीले मेरो विषयमा यिनी मेरो दाजु हुन् भन्नु है। तब अबीमेलेकले भेडा बाख्रा, गाई गोरु, कमारा कमारीहरू ल्याएर अब्रामलाई दिए र तिनकी पत्नी सारालाई पनि फिर्ता गरिदिए। अनि अबीमेलेकले भने, हेर्नुहोस्, मेरो देश तपाईँका सामुन्ने छ, तपाईँलाई जहाँ मन लाग्छ त्यहीँ बस्नुहोस्। उनले सारालाई भने, हेर, तिम्रा दाजुलाई मैले चाँदीका 1000 सिक्का दिएको छु, तैँले त्यसद्वारा तिमीसित हुने सबैका अनुहारमा तिम्रो शिर उठाइदिएको हुँ। सबैका सामु तिमीसित न्यायसङ्गत व्यवहार गरिएको छ। तब अब्रामले परमेश्वरसित प्रार्थना गरे र परमेश्वरले अबीमेलेक र तिनकी पत्नी र तिनका कमारीहरूलाई निको पारिदिनु भयो र तिनीहरूले फेरि जन्माउन सकुन्, किनभने अब्रामकी पत्नी साराको कारणले गर्दा परमेश्वरले अबीमेलेकको घरमा जम्मैको कोख बन्द गरिदिनु भएको थियो। 21 अध्याय इसहाकको जन्म। आफूले भन्नुभए अनुसार सारालाई परमप्रभुले कृपा देखाउनुभयो र आफ्नो प्रतिज्ञा बमोजिम गर्नुभयो। सारा गर्भवती भइन् र अब्रामको वृद्ध अवस्थामा परमेश्वरले अब्रामलाई भन्नुभएको समयमा तिनले एकजना छोरो जन्माइन्। साराले तिनीबाट जन्माएका आफ्नो छोराको नाउँ अब्रामले इसहाक राखे। अब्रामको आफ्नै छोरा इसहाक 8 दिनको हुँदा तिनले परमेश्वरको आज्ञा अनुसार त्यसको खतना गरे। तिनको छोरा इसहाक जन्मदा अब्राम 100 वर्ष पुगेका थिए। साराले भनिन्, परमेश्वरले मलाई एउटा हाँस्ने कारण दिनुभयो, यो सुन्ने जति सबै मसँगै हाँस्नेछन्। तिनले फेरि भनिन्, साराले बालकलाई दुध खुवाउँछे भनेर कसले अब्रामलाई भन्ने थियो? तापनि तिनको बुढेसकालमा मैले तिनीबाट एकजना छोरो जन्माएँ। हागार र इस्माएल निकालिएका। बालक बढ्दै गयो र त्यसले दुध खान छोडियो र इसहाकले दुध खान छोडेको दिन अब्रामले एउटा ठूलो भोज दिए। तर मिस्री हागारले अब्रामबाट जन्माएको छोरालाई ठट्टा गरिरहेको साराले देखिन्। यसै कारण तिनले अब्रामलाई भनिन्, यस कमारीलाई त्यसको छोरासँगै निकालिदिनुहोस्, किनकि यस कमारीको छोरो मेरा छोरो इसहाकसँग उत्तराधिकारी हुन पाउने छैन। आफ्नै छोरो भएकोले यो कुरा अब्रामलाई साह्रै नराम्रो लाग्यो। तर परमेश्वरले अब्रामलाई भन्नुभयो, त्यो बालक र तेरी कमारीको निम्ति तैँले चिन्ता नगरी साराले तँलाई जसो भन्छे सोही बमोजिम गर, किनकि इसहाकबाट नै तेरो वंशको नाउँ रहनेछ। म त्यस कमारीको छोराबाट पनि एक जाति खडा गर्नेछु, किनभने त्यो पनि तेरै सन्तान हो। अब्रामले बिहानै उठेर रोटी र पानीको एउटा मसक हागारको काँधमा राखिदिए र बालकलाई पनि त्यसकै साथ लगाएर बिदा गरिदिए। अनि हागार बेर्सेबाको उजाड स्थान हुँदो डुल्न लागि। जब मसकको पानी सिद्धियो तब तिनले बालकलाई एउटा पोथ्रो मुनि छोडेर आफै चाहिँ उतापट्टि एक काँडले पार गर्ने दूरीमा बसी, किनकि मैले यो बालक मरेको हेर्न नपरोस् भनी त्यसले मनमा सोची। अनि हागार त्यहाँ बसेर डाको छोडी छोडी रुन लागि। परमेश्वरले बालकको स्वर सुन्नुभयो अनि परमेश्वरका दूतले स्वर्गबाट हागारलाई हपारेर भने, ए हागार, तँलाई के दुःख पर्यो? नडरा, किनभने बालक भएको ठाउँबाट त्यसको स्वर परमेश्वरले सुन्नुभएको छ। उठ, गएर बालकलाई उठा र त्यसको हात बलियो गरी पक्री नै राख, किनभने म त्यसबाट एउटा ठूलो जाति खडा गर्नेछु। तब परमेश्वरले तिनका आँखा खोलिदिनु भयो र तिनले एउटा पानीको कुवा देखे र गएर मसकमा पानी भरेर बालकलाई पिउन दिए। परमेश्वर त्यस बालकको साथ रहनुभयो। त्यो बढ्दै गयो र उजाड स्थानमा बसेर एक धनुर्धारी बन्यो। त्यो पारानको मरुभूमिमा बस्थ्यो र त्यसकी आमाले त्यसको लागि मिश्रबाट एउटी पत्नी ल्याइदिए। अब्राम र अबीमेलेकको बीचमा भएको करार। त्यस बेला अबीमेलेक र उनका सेनापति पिकोलले अब्रामलाई भने, तपाईले गर्नुभएका सबै काममा परमेश्वर तपाईसँग हुनुहुन्छ। यसकारण यहाँ मसित परमेश्वरको सामु शपथ खानुहोस् कि तपाईँ मसँग वा मेरा छोराछोरीसँग अथवा मेरा नाति पनातिसँग छलकपटको व्यवहार गर्नुहुने छैन। तर मैले तपाईसँग गरेको कृपा अनुसार नै मसँग र तपाईँ परदेशी भएर बस्नुभएको देशसँग व्यवहार गर्नुहोला। अब्रामले भने, हुन्छ, म शपथ खान्छु। तब अब्रामले अबीमेलेकका दासहरूले जबरजस्तीसित खोसेर लिएको इनारको विषयमा अबीमेलेकलाई सुनाए। तर अबीमेलेकले भने, यस्तो काम कसले गर्यो सो मलाई थाहा छैन। तपाईले मलाई भन्नु भएन, आज मात्र मैले यो कुरा सुने।
त्यसकारण अब्रामले भेडा र गाई गोरुहरू ल्याएर अबीमेलेकलाई दिए र ती दुवैजनाले करार बाँधे। अब्रामले बगालबाट भेडाका सातवटा पाठी छुट्याएर राखे। अबीमेलेकले अब्रामलाई सोधे, तपाईँले यी सात पाठी छुट्याएर राखेको अर्थ के हो? अब्रामले भने, यो इनार मैले खनेको हो भन्ने गवाहीको निम्ति यी सातवटा पाठी मेरो हातबाट तपाईँ लिनुहोस्। यसै कारण त्यस ठाउँको नाउँ बेर्शेबा राखियो, किनकि त्यहाँ ती दुवैले आपसमा शपथ खाएका थिए। यसरी तिनीहरूले बेर्शेबामा आपसमा करार बाँधे। तब अबीमेलेक र उनका सेनापति पिकोल पलिस्तीहरूको देशमा फर्के। अब्रामले बेर्शेबामा एउटा इयाउको बोट रोपे र त्यहाँ अनन्तका परमेश्वरको नाउँको पुकारा गरे। त्यसपछि अब्राहम पलिस्तीहरूको देशमा धेरै दिनसम्म बसोबास गरे। 22 अध्याय अब्राहमको विश्वासको जाँच। केही समयपछि परमेश्वरले अब्राहमको ठूलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, ए अब्राहम। तिनले भने, म यहीँ छु। उहाँले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इसहाकलाई लिएर मोरियाहको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होमबलि गर। अब्राहम बिहानै उठेर गधामा काठी कसे र आफ्ना कमाराहरू मध्येमा दुईजना र छोरो इसहाकलाई साथ लिए र होमबलिको निम्ति दाउरा चिरेर परमेश्वरले तिनलाई भन्नुभएको त्यस ठाउँमा हिँडे। तेस्रो दिन अब्राहमले हेर्दा टाढा त्यो ठाउँ देखे। तब अब्राहमले आफ्ना कमाराहरूलाई भने, तिमीहरू यहीँ गधासँग बस, म र यो केटा ऊ परसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्केर आउनेछौँ। अब्राहमले होमबलिको दाउरा उठाएर आफ्नो छोरो इसहाकलाई बोके र आगो र छुरी आफ्नो हातमा लिए। यसरी ती दुवैजना सँगैसँगै गए। इसहाकले आफ्ना पिता अब्राहमलाई भने, बुबा। तिनले भने, के हो छोरा? त्यसले भन्यो, यी आगो र दाउरा त छन्, तर होमबलिको थुमा चाहिँ खोइ? अब्राहमले भने, छोरा, परमेश्वरले नै होमबलिको निम्ति थुमा जुटाइदिनु हुनेछ। अनि ती दुवै सँगैसँगै गए। परमेश्वरले तिनलाई भन्नुभएको ठाउँमा पुगेपछि अब्राहमले त्यहाँ एउटा वेदी बनाएर दाउरा तहलाएर राखे। त्यसपछि तिनले आफ्नो छोरो इसहाकलाई बाँधेर वेदीमा दाउरामाथि राखे। तब अब्राहमले आफ्नो छोरालाई बलि गर्न छुरी उठाए, तर परमप्रभुका एकजना दूतले स्वर्गबाट तिनलाई हपारेर भने, ए अब्राहम, अब्राहम। तिनले भने, म यहीँ छु। उनले भने, तेरो हात त्यस केटामाथि नउठा र त्यसलाई केही नगर। अब मैले थाहा पाएँ तैँले परमेश्वरको भय मान्दो रहेछस्, किनकि तेरो छोरो, तेरो एकमात्र छोरालाई पनि मबाट तैँले रोकेर राखेनस्। अब्राहमले माथितिर हेरे र एउटा भेडा झाडीमा सिङ अल्झेर फसेको देखे। अब्राहमले गएर त्यस भेडालाई ल्याए र तिनका छोराको सट्टामा त्यसले होमबलि गरे। यसकारण अब्राहमले त्यस ठाउँको नाउँ परमप्रभुले जुटाउनुहुन्छ राखे। परमप्रभुको डाँडामा जुटाइनेछ भनी आजै पर्यन्त भनिन्छ। परमप्रभुका दूतले दोस्रो पल्ट स्वर्गबाट अब्राहमलाई कराएर भने, परमप्रभु भन्नुहुन्छ, मैले आफ्नै नाउँमा शपथ खाएको छु कि तैँले यो काम गरेकोले र तेरो छोरो अर्थात् तेरो एउटै छोरालाई पनि मबाट नरोकेकोले म निश्चय नै तँलाई आशिष दिनेछु। तेरा सन्तानको वृद्धि गरेर आकाशका तारा र समुद्र किनारका बालुवा सरहर म तुल्याउनेछु। तेरा सन्तानले आफ्ना शत्रुहरूका सहरहरू कब्जा गर्नेछन्। तेरै सन्तानद्वारा पृथ्वीका सबै जातिहरू आशीर्वादी हुनेछन्, किनकि तैँले मेरो वचन पालन गरिस्। त्यसपछि अब्राहम आफ्ना कमाराहरू कहाँ फर्केर आए र तिनीहरूले उठेर बेर्शेबासम्म सँगैसँगै गए र अब्राहम बेर्शेबामा बसोबास गरे। केही समयपछि मिल्काले पनि तपाईँका भाइ नोआरबाट छोराहरू जन्माइन् भन्ने कुरा अब्राहमले सुने। जेठो उज, त्यसको भाइ बुज र आरामका पिता कमुएल र केसेद, हजो, पिलादास, यिदलाप र बतुएल। बतुएल रिबेकाका पिता भए। यी आठै छोरालाई अब्राहमका भाइ नोआरबाट मिल्काले जन्माइन्। यी बाहेक रुमा नाउँ भएकी तिनकी भित्रिनीले पनि तेबह, गहम, तहस र माकालाई जन्माई। 23 अध्याय साराको मृत्यु। सारा 127 वर्ष बाँचिन्। सारा कनान देशको किर्यत अर्बा अर्थात् हेब्रोनमा मारिन्। अब्राहम साराको निम्ति शोक र विलाप गर्न त्यहाँ गए। अब्राहम लास भएको ठाउँबाट उठे र हित्तीहरूलाई यसो भने, तपाईहरूका बीचमा एक प्रवासी भएर बसेको छु। यस लासलाई गाड्न चिहानको लागि कुनै जमिन मलाई बेच्नुहोस्।
हित्तीहरूले अब्रामलाई भने, हे प्रभु, सुन्नुहोस्, तपाईँ हामीहरूमध्ये एक शक्तिशाली शासक हुनुहुन्छ। हाम्रा चिहानमध्ये सबैभन्दा असल झैँ छानेर लास गाडिनुहोस्। हामीमध्ये कसैले पनि आफ्नो चिहान लास गाड्नलाई तपाईँलाई दिन इन्कार गर्ने छैन। तब अब्राम उठेर हित्तीहरूका अघि निहुरेर दण्डवत गरे। तिनले तिनीहरूलाई यसो भने, यदि मैले यो लास गाड्ने तपाईँहरूको मन्जुरी छ भने मेरो कुरो सुन्नुहोस् र सोहरका छोरा एप्रोनसित मेरो निम्ति यो बिन्ती गरिदिनुहोस् कि उनले आफ्नो निजी मकपेलाको ओडार मलाई बेचुन्। त्यो उनका खेतको छेउमा छ। त्यसको पुरा दाममा तपाईहरूकै बीचमा एउटा गाड्ने ठाउँको निम्ति उनले त्यो जग्गा मेरो अधिकारमा दिउन्। त्यस बेला एप्रोन हित्तीहरूका माझमा बसिरहेका थिए र जतिजना उनका सहरको ढोकाको अगाडि आएका थिए ती सबै सुन्ने गरी हित्ती एप्रोनले अब्रामलाई भने, होइन मेरा प्रभु, मेरा कुरा सुन्नुहोस्। म तपाईँलाई त्यो खेत र त्यसमा भएको ओडार पनि दिन्छु। मेरा मानिसहरूकै सामुन्ने त्यो म तपाईँलाई दिन्छु। तपाईँ आफ्नो मरेकी स्त्रीलाई त्यहीँ गाड्नुहोस्। अब्रामले फेरि त्यस देशका मानिसहरूलाई दण्डवत गरे अनि तिनले त्यस ठाउँका मानिसहरूले सुन्ने गरी एप्रोनलाई भने, तपाईँको मन्जुरी भए सुन्नुहोस्, म त्यस जग्गाको दाम दिनेछु। त्यो तपाईँले स्वीकार गर्नुहोस् र त्यहाँ म यो लास गाड्न पाऊँ। एप्रोनले अब्रामलाई भने, हे मेरा प्रभु, मेरो कुरा सुन्नुहोस्। जग्गाको दाम त चाँदीका 400 सिक्का हो, तर मेरो र तपाईँको बीचमा त्यो के हो र? लासलाई तपाईँ गाड्नुहोस्। अब्रामले एप्रोनको कुरा मन्जुर गरे र तिनले एप्रोनलाई हित्तीहरूका सामुन्ने उनले भने बमोजिम व्यापारीहरूमा जुन तौल प्रचलित थियो त्यही अनुसार चाँदीका 400 सिक्का जोखी जोखीकन उनलाई दिए। यसरी मकपेलामा मम्रेनेरको एप्रोनको खेत, त्यसभित्र भएका ओडार र रुखहरू समेत एप्रोनले त्यस सहरका ढोकाको अगाडि आएकाहरू हित्तीहरू सबैमा सामु अब्रामको अधिकारमा दिए। त्यसपछि अब्रामले आफ्नी पत्नी सारालाई कनान देशमा मम्रेनेरको अर्थात् हेब्रोनमा भएको मक्पेलाका खेतको ओडारमा गाडे। यसरी त्यो खेत र त्यसमा भएको ओडार समेत हित्तीहरूलाई तर्फबाट चिहानको रूपमा अब्रामको अधिकारमा पक्कासँग दर्ता भयो। 24 अध्याय। इसहाक र रिबेका। अब्राम दिन धेरै खाएर बुढा भइसकेका थिए। परमप्रभुले सबै कुरामा अब्रामलाई आशिष दिनुभएको थियो। अब्रामले आफ्नो घरका सबै कुराहरू अख्तियार गर्ने प्रमुख नोकरलाई भने, तेरो हात मेरो तिघ्रामुनि राख, म तँलाई स्वर्ग र पृथ्वीका परमप्रभु परमेश्वरको यो शपथ खान लाउँछु कि तैँले मेरो छोरालाई अहिले म बसेको ठाउँका कनानीका छोराहरूमध्ये कसैलाई विवाह गर्न नल्याइदिनु, तर मेरो देशमा मैले कुटुम्ब कहाँ गएर मेरो छोरा इसहाकको लागि एउटी पत्नी ल्याउनु। तब त्यस नोकरले अब्रामलाई भने, यदि त्यो स्त्री यस देशमा मेरो पछि लागेर आउन इच्छा गरिन् भने त के मैले तपाईँका छोराहरूलाई जुन देशबाट तपाईँ आउनुभयो त्यहीँ नै लैजाने? अब्रामले त्यसलाई भने, तैँले मेरो छोरालाई त्यहाँ फर्काएर नलानु। मलाई मेरा पिताको घर र मेरो जन्मभूमिबाट यहाँ ल्याउनुहुने स्वर्ग र पृथ्वीका परमप्रभु परमेश्वरले शपथ खाई मसँग यसो भनेर प्रतिज्ञा गर्नुभएको छ, म तेरै सन्तानलाई यो देश दिनेछु। उहाँले नै आफ्ना दूत तेरो अघि अघि पठाउनुहुनेछ र तैँले मेरो छोराको लागि त्यहाँबाट एउटी पत्नी ल्याउन सक। त्यो केटी तेरो पछि आउन इच्छा गरिन् भने तँलाई मेरो यो शपथ लाग्ने छैन। केवल तैँले मेरो छोरालाई चाहिँ त्यहाँ फर्काएर नलैजानु। तब त्यस नोकरले आफ्ना मालिक अब्रामको तिघ्रा मुनि हात राखिकन यस विषयमा तिनीसित शपथ खायो। त्यसपछि त्यो नोकर आफ्ना मालिकका 10वटा ऊँट र सबै किसिमका असल असल सौगात लिएर बिदा भयो र आराम नाहोरमतिर लागेर नाहोरको सहरमा गयो। साँझ पख स्त्रीहरू पानी झर्ने बेलामा सहरका बाहिरपट्टि पानीको इनारको नजिकै त्यसले ऊँटहरूलाई राख्यो। अनि त्यसले मनमनै प्रार्थना गर्यो, हे मेरा मालिकका परमप्रभु परमेश्वर, कृपा गरी आज मलाई मेरो काम सफल गराइदिनुहोस् र मेरा मालिक अब्रामलाई आफ्नो दया देखाउनुहोस्। हेर्नुहोस्, म यो इनारनेर उभिरहेको छु र सहरहरूका मानिसहरूका छोराहरू पानी भर्नलाई आउँदैछन्। यसैले यसो होस्, जुन कन्यालाई म तिम्रो गाग्रोमतिर पानी पिउनलाई ढल्क्याउँदै भनुला र उसले मलाई खानुहोस् र म तपाईँका ऊँटहरूलाई पनि खुवाइदिन्छु भन्छिन्, तिनलाई नै तपाईँले आफ्ना दास इसहाकको निम्ति रोज्नुभएको होस्। तपाईँले मेरा मालिकलाई दया देखाउनु भएको रहेछ भन्ने म त्यसैबाट थाहा पाउनेछु। त्यसले यो भनिसकेको पनि थिएन, अब्रामका भाइ नोआरकी पत्नी मिल्काको छोरो बतुएलकी छोरी रिबेका काँधमा घाग्रो राखेर आइन्। कन्या अत्यन्तै सुन्दरी र कुनै मानिससित पनि सहवास नभएकी थिइन्। इनारमा ओर्लेर तिनले घाग्रोमा पानी भरिन् र उक्लेर आइन्। तब त्यो नोकर तिनलाई भेट गर्न दगुर्यो र भन्यो, कृपा गरी तिम्रो घाग्रोबाट मलाई अलिकता पानी पिउन देऊ। तिनले हजुर खानुहोस् भनेर तुरन्तै घाग्रो झारिन् र आफ्नो हातमा घाग्रो राखेर त्यसलाई पानी खुवाइदिन्। त्यसलाई खान दिइसकेपछि तिनले भनिन्, तपाईँका ऊँटहरूका निम्ति पनि तिनीहरूले पी नसकुन्जेल म पानी उघाएर दिनेछु। तब तिनले झट्टै आफ्नो घाग्रोको पानी ढुँडमा खन्याएर फेरि पानी उघाउन इनारतिर कुदेर गइन् र तिनले सबै ऊँटका निम्ति पानी पनि उघाइदिइन्। त्यो मानिस चाहिँ परमप्रभुले आफ्नो यात्रा सफल गरिदिनु भएको हो कि होइन भन्ने थाहा पाउनलाई चुप लागि ढिट लाएर तिनलाई हेरिरह्यो। ऊँटहरूले पानी खाइसकेपछि त्यस मानिसले 6 ग्राम तौलका सुनको एउटा नत्थे र 100 ग्राम जति तौलका सुनका बालाहरू झिकेर भन्यो, तिमी कसकी छोरी हौ? के तिम्रा बुबाको घरमा हामीलाई डेरा गर्नलाई बस्ने ठाउँ छ? तिनले त्यसलाई भनिन्, म नाहोरबाट मिल्काले जन्माएका बतुएलकी छोरी हुँ। तिनले त्यसलाई अझै भनिन्, हामीसँग दाना र पराल प्रशस्त छ, डेरा गर्नलाई कोठा पनि छ। तब त्यस मानिसले आफ्नो शिर निहुराएर भक्तिसाथ परमप्रभुलाई दण्डवत गरेर भन्यो, परमप्रभु मेरा मालिक अब्राहमका परमेश्वर धन्यका हुनुहुन्छ, जसले मेरा मालिकप्रतिको दया र विश्वस्तता त्याग्नु भएको छैन। परमप्रभुले नै मलाई बाटोमा डोर्याएर मेरा मालिकका कुटुम्बको घरमा ल्याइदिनु भएको छ। तब ती कन्या गइन् र आफ्नी आमाका परिवारलाई सबै कुरा बताइन्। रेबेकाका लाबान नाउँ भएका एकजना दाजु थिए। लाबान निस्केर इनारनेर त्यस मानिस भएको ठाउँतिर दगुरेर गए। जब उनले आफ्नी बहिनीको नाकमा नथ्य र हातमा बाला देखे र त्यस मानिसले मलाई यसो भन्यो भन्ने कुरा आफ्नी बहिनीबाट सुने, तब उनी त्यस मानिस कहाँ गए। अनि इनारको छेउमा ऊँटहरूका नजिकै त्यो उभिरहेको देखेर लाबानले भने, हे परमप्रभुका आशीर्वादित जन, भित्र आउनुहोस्, किनकि बाहिरै उभिरहनु हुन्छ। मैले तपाईँको निम्ति डेरा र ऊँटका लागि ठाउँ तयार पारिराखेको छु। तब त्यो मानिस लाबानसित उनको घरमा गयो र लाबानले ऊँटहरूका भारीहरू झारेर तिनीहरूलाई पराल र दाना दिए। अनि उनले अब्राहमको नोकर र त्यससित हुने मानिसहरूका निम्ति खुट्टा धुने पानी पनि दिए। तब त्यसको सामु खानेकुरा पनि राखिदिए। तर त्यसले भन्यो, जबसम्म मेरो समाचार म भन्दिनँ तबसम्म म केही खान्न। उनले भने, ल भन्नुहोस्। तब त्यसले भन्यो, म अब्राहमको एक नोकर हुँ। परमप्रभुले मेरा मालिकलाई खुबै आशिष दिनुभएको हुनाले तिनी एक ठुला मानिस भएका छन्। उहाँले तिनलाई बगालका बगाल, भेडा बाख्राहरू र बथानका बथान गाई गोरुहरू तथा सुनचाँदी, दास दासी, ऊँटहरू र गधाहरू दिनुभएको छ। मेरा मालिककी पत्नी साराले बुढेसकालमा तिनको निम्ति एकजना छोरो जन्माइन् र उनैलाई तिनले आफ्नो जे जति छन् सबै दिएका छन्। मेरो मालिकले मलाई यसो भनेर शपथ खान लागेका छन्, तैँले मेरो छोरोका लागि म अहिले बसेको देशका कनानीहरूका छोरीहरूमध्ये कुनै पनि विवाह गर्नलाई नल्याउनु, तर मेरो कुटुम्ब कहाँ र मेरो पिताको घरमा गएर तैँले मेरो छोरोको निम्ति एउटा पत्नी खोजेर ल्याइदिनु। मैले मेरो मालिकलाई भने, कथङ्कदाचित त्यो स्त्री मेरो साथमा आउन मानिन् भने नि त। तिनले मलाई भने, जुन परमप्रभुको सामुन्ने म हिँडडुल गर्छु उहाँले नै आफ्ना दूत तँसित पठाउनुहुनेछ र तेरो कार्य सफल हुनेछ र तैँले मेरो कुटुम्ब र मेरा पिताको घरबाट मेरो छोराको लागि एउटी पत्नी ल्याउनेछस्। जब तँ मेरो कुटुम्ब कहाँ पुग्नेछस् तब मेरो यस शपथबाट छुट्नेछस्। अनि तिनीहरूले केही दिएनन् भने पनि मेरो यस शपथलाई तँ छुट्नेछस्। आज इनारमा आइपुगेर मैले यसो भने, हे परमप्रभु, मेरा मालिक अब्राहमका परमेश्वर, तपाईँको इच्छा भए तपाईँले मेरो कार्य सफल गराइदिनुहोस्। हेर्नुहोस्, म इनारका उभिरहेछु। जुन स्त्री पानी भर्नलाई आउलान् र मैले तिम्रो घाग्रोबाट मलाई अलिकता पानी पिउन देऊ भन्दा तिनले मलाई खानुहोस् र म तपाईँका ऊँटहरूलाई पनि पानी उघाइदिनेछु भन्नेछिन्। त्यही स्त्री चाहिँ मेरा मालिकका छोराको लागि परमप्रभुले ठहराउनु भएको होस्। मैले यी कुरा मनमनै भनिसक्न अघि नै हेर्नुहोस्, रेबेका काँधमा आफ्नो गाग्रो बोकेर आइन् र इनारमा ओर्लेर पानी उघ्याइन्। मैले तिनलाई भने, कृपा गरी मलाई पानी पिउन देऊ। तिनले तुरुन्तै आफ्नो काँधबाट गाग्रो झारेर भनिन्, खानुहोस्, म तपाईँका ऊँटहरूका निम्ति पनि पानी खान दिनेछु। तब मैले पानी पिएँ र तिनले मेरा ऊँटहरूलाई पनि खान दिइन्। मैले तिनलाई तिमी कसकी छोरी हौ भनी सोधेँ। तिनले भनिन्, नोआर र मिल्काका छोरा बतुएलकी छोरी हुँ। तब मैले तिनको नाकमा नथ्य र हातमा बालाहरू लगाइदिएँ अनि आफ्नो शिर निहुराएर भक्तिसाथ परमप्रभुलाई दण्डवत गरेँ र मेरा मालिक अब्राहमका परमप्रभु परमेश्वरलाई धन्यको भने, जसले मेरा मालिककै भाइकी नातिनी तिनका छोराको निम्ति दिन मलाई ठिक बाटोमा डोर्याउनु भएको थियो। अब तपाईँहरू मेरा मालिकसँग दया र सत्यको व्यवहार गर्नुहुन्छ भने मलाई भन्नुहोस्, होइन भने पनि मलाई भन्नुहोस् र म दाहिने देब्रे जता हुन्छ लागौँला। तब लाबान र बतुएलले जवाफ दिए, यो कुरा परमप्रभुबाट नै हुन आएको हो। हामी तपाईँलाई खराब अथवा असल केही भन्न सक्दैनौँ। हेर्नुहोस्, रेबेका तपाईँको सामुन्ने छ, त्यसलाई लिएर जानुहोस् र परमप्रभुले भन्नुभए जस्तै गरी तिनी तपाईँका मालिकका छोराकी पत्नी होस्। अब्राहमको नोकरले तिनीहरूका कुरा सुनेपछि भुइँमा निहुरेर भक्तिसाथ परमप्रभुलाई दण्डवत गर्यो। तब त्यसले सुन र चाँदीका गहनाहरू र लुगाहरू ल्याएर रेबेकालाई दियो। त्यसले तिनका दाजु र आमालाई पनि मूल्यवान थोकहरू उपहारको रूपमा दियो। तब त्यो र त्यसका साथसाथमा भएका मानिसहरूले खाए र पिए, त्यो रात त्यहीँ बिताए। बिहान उठेपछि त्यसले भन्यो, मेरा मालिक कहाँ जान अब मलाई बिदा दिनुहोस्। तर रेबेकाका दाजु र आमाले भने, कन्यालाई कमसेकम 10 दिन यहीँ हामीसँग रहन दिनुहोस्, त्यसपछि तिनी गए हुन्छ। तर त्यसले तिनीहरूलाई भन्यो, मलाई नअल्मल्याउनुहोस्, अब परमप्रभुले मेरो यात्रा सफल गराउनु भएको छ, मलाई जान दिनुहोस् र म मेरा मालिक कहाँ जानेछु। तब तिनीहरूले भने, हामी कन्यालाई नै बोलाएर यसबारे तिनकै मुखबाट सुनौँ। अनि तिनीहरूले रेबेकालाई डाकेर भने, के तिमी यस मानिसको साथमा जान्छौ? तिनले भनिन्, म जान्छु। यसै कारण तिनीहरूले आफ्नी बहिनी रेबेकालाई तिनकी सेविकासँगै अब्राहमको नोकर र त्यसका मानिसहरूका साथमा पठाइदिए। तिनीहरूले रेबेकालाई आशिष दिएर भने, हे हाम्री बहिनी, तिमी हजारौँ हजारका आमा हौ र तिम्रा सन्तानले तिनीहरूसँग दुश्मनी गर्नेहरूका सहरहरू कब्जा गरून्। तब रेबेका र तिनका सहेलीहरू ऊँटहरूमा चढेर त्यस मानिसको पछि लागे। यसरी रेबेकालाई लिएर त्यो नोकर आफ्नो बाटो लाग्यो। अब इसहाक चाहिँ बेअर लैर रोईबाट आएका थिए, किनकि त्यस बेला उनी नेगेबमा बसोबास गरिरहेका थिए। इसहाक साँझपख एक रातका निम्ति बाहिर निस्केका थिए। उनले आँखा उठाएर हेर्दा ऊँटहरू आइरहेका देखे। रेबेकाले पनि आँखा उठाएर हेर्दा इसहाकलाई देखिन् र ऊँटबाट ओर्लेर त्यस नोकरलाई सोधिन्, हामीलाई भेट्न बाहिर हिँड्दै आउने मानिस को हुन्? त्यस नोकरले भन्यो, उनी त मेरा मालिक हुन्। तब रेबेकाले घुम्टो हालेर आफ्नो अनुहार छोपिन्। त्यसपछि आफूले गरेका सबै काम त्यस नोकरलाई इसहाकलाई बताइदियो। इसहाकले रेबेकालाई आफ्नी आमा साराको पालमा लगे र विवाह गरे अनि तिनी उनकी पत्नी भइन् र उनले तिनलाई प्रेम गरे। यसरी आफ्नी आमाको मृत्युपछि इसहाकले सान्त्वना पाए। 25 अध्याय अब्राहमको मृत्यु। अब्राहमले अर्की एउटी पत्नी विवाह गरे। तिनको नाउँ कतुरा थियो। तिनले अब्राहमबाट जिम्रान, योक्षान, मदान, मिधान, यिशबाक र सुहलाई जन्माइन्। योक्षान सेबा र ददानका पिता भए। ददानका सन्तान अशूरी, लतुसी र लाउमीहरू थिए। मिदानका छोराहरू चाहिँ एपा, एपेर, हानोक, अबिदा र एल्दा थिए। यी सबै कतुराका सन्तान हुन्। अब्राहमले आफूसँग भएका सबै थोक इसहाकलाई नै दिए, तर आफू जीवित छँदै उनका उपपत्नीपट्टिका छोराहरूलाई उनले उपहारहरू दिए र आफ्ना छोरा इसहाकबाट छुट्याएर तिनीहरूलाई पूर्व देशतिर पठाइदिए। अब्राहम जम्मा 175 वर्षसम्म बाँचे। अब्राहम दीर्घायु भई पुरा बुढेसकालमा मरे र आफ्ना मरेका पिता पुर्खाहरूसँग मिल्न गए। उनका छोराहरू इसहाक र इश्माएलले तिनलाई हित्ती सोहोरको छोरा एप्रोनको खेतमा भएको मम्रेनेरको मकपेलाको ओडारमा गाडे। त्यो खेत अब्राहमले हित्तीहरूबाट किनेका थिए। त्यही नै अब्राहम आफ्नी पत्नी सारासित गाडिए। अब्रामको मृत्युपछि परमेश्वरले तिनका छोरा इसहाकलाई आशिष दिनुभयो। त्यसबेला इसहाक बेर लहै रोनेर बसोबास गरे। इश्माएलका छोराहरू। साराकी कमारी मिश्री हागारपट्टिबाट जन्मेको अब्रामको छोरो इश्माएलको वृत्तान्त यही हो। जन्मक्रमको सूचीअनुसार इश्माएलका छोराहरूका नाउँ यिनै हुन्। इश्माएलको जेठो छोरो नबायोत र केदार, अद्बेल, मिबसाम, मिस्मा, दुमा, मस्सा, हदद, तेमा, यतूर, नापिस र केदमा। इश्माएलका छोराहरू यिनै हुन्। तिनीहरूका बस्ती र छाउनीहरू अनुसार ती 12 कुलनायकका नाउँ यिनै हुन्। इश्माएलको जम्मा उमेर 137 वर्ष थियो, तब तिनको मृत्यु भयो र तिनी आफ्ना पिता पुर्खाहरूसँगै मिल्न गए। मिश्रको सीमानेर अशूर देशतर्फ हबीलादेखि शूरसम्म तिनीहरू बसोबास गर्थे अनि तिनीहरू आफ्ना दाजुभाइको शत्रुतामा बस्थे। एसाव र याकूबको जन्म र बाल्यावस्था। अब्रामका छोरा इसहाकको वृत्तान्त यही हो। अब्राम इसहाकका पिता भए। इसहाकले 40 वर्षको उमेरमा पदन आरामका आरामी बतुएलकी छोरी आरामी लबानकी बहिनी रेबेकासँग विवाह गरे। तिनी बाँझी भएकी हुनाले इसहाकले आफ्नी पत्नीको निम्ति परमप्रभुसँग प्रार्थना गरे। तब परमप्रभुले उनको प्रार्थना सुन्नुभयो र रेबेका गर्भवती भइन्। गर्भमा भएका बालकहरूले एक अर्कासँग लड्न गर्न लागे। किन मलाई यस्तो भयो भनी तिनले परमप्रभुसँग सोध्न लागिन्। परमप्रभुले तिनलाई भन्नुभयो, तेरो कोखमा दुई जातिहरू छन्। तेरो गर्भबाट जन्मदाखेरि नै दुई जाति छुट्टा छुट्टै जन्मेछन्। एकजना अर्काभन्दा बलवान हुनेछ र जेठाले कान्छोको सेवा गर्नेछ। तिनको सुत्केरी हुने बेला आयो र तिनको कोखमा जुम्ल्या रहेछन्। जेठो चाहिँ रातो वर्णको, शरीरभरि रौँको लुगा लाए जस्तै जन्मियो। यसकारण त्यसको नाउँ एसाव राखियो। त्यसपछि त्यसको भाइ चाहिँ एसावको कुर्कुच्चा हातले समातेर निस्क्यो। यसैकारण त्यसको नाउँ याकूब राखियो। रेबेकाले यिनीहरूलाई जन्माउँदा इसहाक 60 वर्ष पुगेका थिए। यिनीहरू बढेपछि एसाव चाहिँ सिपालु सिकारी र मैदानमा डुलिहिँड्ने मानिस भए र याकूब चाहिँ पालमा बसिरहने शान्त स्वभावका मानिस भए। इसहाकले एसावलाई माया गर्थे, किनभने उनले सिकार गरेर ल्याएको मासु तिनले खान पाउँथे, तर रेबेकाले चाहिँ याकूबलाई माया गर्थिन्। एकपल्ट याकूबले सुरुवा पकाइरहेको बेलामा एसाव मैदानबाट आए। उनलाई भोकले भौँन्न छुटेको थियो। एसावले याकूबलाई भने, मलाई त्यो रातो सुरुवा अलिकता खान देऊ, मलाई भोकले भौँन्न छुटेको छ। यसैकारण उनलाई एदोम पनि भनिन्थ्यो। याकूबले भने, पहिले मलाई तपाईँको ज्येष्ठ अधिकार बेच्नुहोस्। एसावले भने, म त मर्नै आँटेँ, अब मलाई त्यो ज्येष्ठ अधिकारको के काम? याकूबले भने, पहिले शपथ खाएर मलाई भन्नुहोस्। तब उनले शपथ खाए र आफ्नो ज्येष्ठ अधिकार याकूबलाई बेचे। त्यसपछि याकूबले एसावलाई रोटी र दालको सुरुवा दिए। खानपान गरेर एसाव आफ्नो बाटो लागे। यसरी एसावले आफ्नो ज्येष्ठ अधिकारलाई लत्याए। 26 अध्याय। इसहाक र अबीमेलेकको करार। अब्रामको समयमा परेको अनिकाल बाहेक त्यस देशमा अर्को अनिकाल पनि पर्यो। तब इसहाक पलिस्तीहरूका राजा अबीमेलेक कहाँ गरार देशमा गए। परमप्रभुले तिनी कहाँ देखा परेर तिनलाई भन्नुभयो, मिश्रमा नजा, तर मैले तँलाई भनेकै ठाउँमा बस। त्यही ठाउँमा बसोबास गर र म तँसँग रहनेछु र तँलाई आशिष दिनेछु, किनकि मैले तेरो बुबा अब्रामसँग शपथ खाएर दिएको प्रतिज्ञा म पूरा गरेर तँलाई र तेरा सन्तानलाई यिनै देशहरू दिनेछु। तेरा सन्तानलाई आकाशका ताराहरू झैँ बढाउनेछु र तिनीहरूलाई यी सबै देश दिनेछु। तेरै सन्तानद्वारा संसारका सबै जातिहरूले आशिष पाउनेछन्, किनभने अब्रामले मेरो वचन पालन गर्यो र मैले दिएका आदेशहरू, मेरा आज्ञाहरू, मेरा नियमहरू र मेरा विधि-विधानहरूको प्रतिपालन गर्यो। यसैकारण इसहाक गरारमा नै बसे। त्यस ठाउँका मानिसहरूले तिनकी पत्नीको विषयमा सोधपुछ गर्दा तिनले तिनी मेरी बहिनी हुन् भने, किनभने रेबेकाको खातिर त्यस ठाउँमा मानिसहरूले मलाई मारिहाल्लान् भनी रेबेकालाई आफ्नी पत्नी भन्न तिनी डराए, किनकि रेबेका अत्यन्तै सुन्दरी थिइन्। इसहाक त्यहाँ धेरै दिन बसेपछि पलिस्तीहरूका राजा अबीमेलेकले झ्यालबाट हेर्दा इसहाक आफ्नी पत्नी रेबेकासँग प्रेम क्रीडा गरिरहेका देखे। यसकारण अबीमेलेकले इसहाकलाई बोलाएर भने, हेर, तिनी त साँच्चै तिम्री पत्नी रहेछन्, किन तिमीले तिनी मेरी बहिनी हुन् भन्यौ? इसहाकले उनलाई भने, किनभने तिनको खातिर मलाई यहाँ मानिसहरूले मार्लान् भन्ने मैले सोचेँ।
अबीमेलेकले भने, तिमीले हामीसँग यो के गरेको? कुनै मानिसले तिम्री पत्नीसित कुकर्म गर्दो हो त तिमीले हामीमाथि दोष ल्याउने थियौ। यसैकारण अबीमेलेकले सबै मानिसहरूलाई यसो भनेर चेतावनी दिए, यी मानिस अथवा यिनकी पत्नीलाई छुन जुनसुकै मानिसलाई पनि निश्चय नै मृत्युदण्ड हुनेछ। इसहाकले बालीनाली लगाए र त्यही साल तिनले 100 गुणा कटनी गरे। परमेश्वरले तिनलाई आशिष दिनुभयो र तिनी धनी भए र झन्झन बढेर तिनी अत्यन्तै धनाढ्य भए। तिनका प्रशस्त भेडा बाख्रा, गाई गोरु र नोकर चाकर भए। यसैकारण पलिस्तीहरूले तिनलाई डाहा गर्न लागे। तिनका पिता अब्रामको पालोमा उनका नोकरहरूले खानी राखेको सबै इनारहरू पलिस्तीहरूले रोके र ढुङ्गा माटोले पुरिदिए। त्यसपछि अबीमेलेकले इसहाकलाई भने, हामीहरूबाट अब तिमी गइहाल, किनभने हामी हाम्रा निम्ति ज्यादै शक्तिशाली भएका छौँ। तब त्यहाँबाट निस्केर इसहाकले गरारको बेसीमा आफ्नो पाल टाँगेर बसोबास गर्न लागे। तिनले आफ्ना पिताका पालोमा खनिएका इनारहरू फेरि खन्न लाए, किनभने अब्रामको मृत्युपछि पलिस्तीहरूले ती पुरिदिएका थिए। अनि तिनले ती इनारहरूका नाउँ आफ्ना पिताले राखेकै नाउँ राखिदिए। बेसीमा खन्दा इसहाकका नोकरहरूले उम्रेको पानीको मूल भेट्टाए, तर गरारका गोठालाहरू इसहाकका गोठालाहरूसँग यो पानी हाम्रो हो भनेर झगडा गर्न लागे। यसकारण तिनले त्यस इनारको नाउँ एसेक राखे, किनभने उनीहरूले तिनीहरूसँग झगडा गरेका थिए। तब तिनीहरूले अर्को इनार खने र त्यसमा पनि झगडा भयो। यसकारण तिनले त्यसको नाउँ सित्ना राखे। तिनी त्यहाँबाट अन्यन्त्र गए र तिनले अर्को इनार खने, त्यसमा चाहिँ कसैले झगडा गरेनन्। यसकारण तिनले त्यसको नाउँ यसो भनेर रहोबोत खुला ठाउँहरू राखे, अब त परमप्रभुले हामीलाई बस्ने ठाउँ दिनुभएको छ र हामी यस ठाउँमा फल्दो फुल्दो हुनेछौँ। त्यहाँदेखि तिनी बेर्शेबामा सरे। परमप्रभु त्यही रात तिनी कहाँ देखा पर्नुभयो अनि उहाँले तिनलाई भन्नुभयो, म तेरा पिता अब्रामका परमेश्वर हुँ, नडरा, किनभने म तँसँग छु। म तँलाई आशिष दिनेछु र मेरो दास अब्रामको खातिर म तेरा सन्तानको वृद्धि गराउनेछु। तब इसहाकले त्यहाँ एउटा वेदी बनाएर परमप्रभुका नाउँको पुकारा गरे र आफ्नो पाल त्यहीँ नै टाँगे। त्यहाँ तिनका नोकरहरूले एउटा इनार खने। एक दिन अबीमेलेक आफ्ना सल्लाहकार अहुज्जत र आफ्नो फौजका सेनापति पिकोललाई साथमा लिएर गरारबाट इसहाक कहाँ आए। इसहाकले तिनीहरूलाई भने, दुश्मनी गरेर तपाईहरूका बीचबाट मलाई निकाल्नुभयो र पनि तपाईहरू अहिले किन मकहाँ आउनुभयो? तिनीहरूले भने, हामीले प्रष्टै देख्यौँ कि परमप्रभु तपाईसँग हुनुहुन्थ्यो। यसैले हामी यही भन्न चाहन्छौँ कि हाम्रा बीचमा अर्थात् तपाईँ र हाम्रा बीचमा एउटै सम्झौता होस्। तपाईसँग हामी शपथसहितको एउटा सन्धि गरौँ, जसद्वारा तपाईँले हामीलाई केही हानि गर्नुहुने छैन, जसरी हामीले पनि तपाईँलाई नछोइकन शान्तिसाथ पठाएका थियौँ। तपाईँ अब परमेश्वरका आशिषका पात्र हुनुहुन्छ। तब इसहाकले तिनीहरूका निम्ति भोज तयार गरे र तिनीहरूले खाए र पिए। बिहान तिनीहरू सबेरै उठे र आपसमा शपथ खाए। अनि इसहाकले तिनीहरूलाई बिदा दिए र तिनीहरू शान्तिसाथ छुट्टिएर गए। त्यही दिन इसहाकका नोकरहरू आएर तिनीहरूले खनेका इनारको विषयमा तिनलाई भने, हामीलाई पानी भेटाएका छौँ। अब तिनले त्यसको नाउँ शिबा राखे। यसकारण त्यस सहरको नाउँ आजसम्म बेर्शेबा भनिन्छ। एसावले 40 वर्षको उमेरमा हित्ती बेरीकी छोरी यहूदित र हित्ती एलोनकी छोरी बासमतलाई विवाह गरी ल्याए। ती स्त्रीहरूले गर्दा इसहाक र रेबेकाको जीवन अमिलो हुन गयो। 27 अध्याय याकूबको छल। जब इसहाक वृद्ध भए र तिनका आँखा कमजोर भएर देख्न नसक्ने भए, तब तिनले आफ्ना जेठा छोरा एसावलाई बोलाएर यसो भने, ए मेरो छोरो। उनले तिनलाई जवाफ दिए, हजुर। तिनले भने, हेर, म वृद्ध भएँ, मेरो मर्ने दिन कहिले आउँछ म भन्न सक्दिनँ। अब तेरा हतियारहरू अर्थात् तेरो ठोक्रो र धनु लिएर मैदानमा जा र मेरो निम्ति शिकार मारेर स्वादिष्ट तरकारी बनाई म कहाँ ले र खाएर मेरो मृत्युअघि म तँलाई आशिष दिउँ। इसहाकले एसावसँग यसरी कुरा गर्दा रेबेकाले सुनिरहेकी थिइन्। जब एसाव मैदानमा शिकार मारेर ल्याउन गए, तब रेबेकाले आफ्ना छोरा याकूबलाई भनिन्, हेर, तेरा पिताले तेरो दाजु एसावसँग यसो भनेर कुरा गरिरहेको मैले सुने, शिकार मारेर म कहाँ ले र मेरो निम्ति स्वादिष्ट तरकारी तयार गर र त्यो खाएर मेरो मृत्युअघि परमप्रभुको सामुन्ने म तँलाई आशिष दिनेछु। यसकारण ए छोरो, मैले तँलाई भने बमोजिम मेरो कुरा मान। बथानमा गएर दुईवटा असल असल पाठा लिएर आइज र तेरा बुबालाई मनपर्ने स्वादिष्ट तरकारी म बनाइदिउँ। अनि तैँले त्यो तेरा बुबा कहाँ लैजा र तिनले यो खाएर आफ्नो मृत्युअघि तँलाई नै आशिष देऊन्। याकूबले आफ्नी आमा रेबेकालाई भने, तर हेर्नुहोस्, मेरा दाजु एसाव रौँ नै रौँ भएका मानिस हुन्, म चाहिँ रौँ नभएको छु। सायद मेरा पिताले मलाई छाम्नुहुन्छ र उहाँको सामु म छली देखिनेछु र आशिष त होइन, तर म माथि सराप आइपर्ला। तिनकी आमाले तिनलाई भनिन्, हे मेरो छोरो, तँलाई दिएको सराप म माथि नै परोस्। केवल मेरो कुरा मान र गएर ती म कहाँ ले। तब तिनी गएर ती पाठा ल्याए र आमालाई दिए र तिनले याकूबका बुबालाई मनपर्ने स्वादिष्ट तरकारी बनाएर दिइन्। तब घरमा भएका आफ्नो जेठो छोरा एसावका असल असल लुगाहरू झिकेर रेबेकाले ल्याइन् र कान्छा छोरा याकूबलाई लगाइदिइन्। बाख्राका पाठाका छालाहरू याकूबका हात र घाँटीका रौँ नभएका भागमा तिनले लगाइदिइन् अनि आफूले तयार पारेका स्वादिष्ट तरकारी र रोटी आफ्ना छोरा याकूबका हातमा दिइन्। याकूबले आफ्ना पिता कहाँ गएर भने, बुबा। इसहाकले भने, हँ, त को होस्? याकूबले आफ्ना पितालाई भने, म तपाईँको जेठो छोरो एसाव हुँ। तपाईँले अराउनु भए बमोजिम मैले गरेको छु। अब उठेर बस्नुहोस् र मैले ल्याएको शिकारको मासु खानुहोस् र मलाई आशिष दिनुहोस्। इसहाकले आफ्ना छोरालाई भने, छोरो, कसरी तैँले यति चाँडै त्यो भेटाउन सकिस्? तिनले जवाफ दिए, परमप्रभु तपाईँका परमेश्वरले मलाई सफल गराउनुभयो। तब इसहाकले याकूबलाई भने, छोरो, नजिकै आइज त, तँ मेरो छोरो एसाव होस् कि होइनस्, म यसो हेरौँ। याकूब आफ्ना पिताको नजिकै गए र इसहाकले तिनलाई छामेर भने, स्वर त याकूबको हो, तर हातहरू त एसावकै हुन्। तिनका हातहरू तिनका दाजु एसावकै हात जस्ता रौँ नै रौँ भएका हुनाले इसहाकले तिनलाई चिनेनन्। तब इसहाकले याकूबलाई आशिष दिए। इसहाकले तिनलाई सोधे, के त साँच्चै मेरो छोरो एसाव नै होस् त? याकूबले जवाफ दिए, म एसाव नै हुँ। तब इसहाकले भने, तैँले शिकार गरेको मासु यहाँ ले र म खाउँ र तँलाई आशिष दिउँ। तब याकूबले त्यो आफ्ना पिता कहाँ ल्याए र उनले खाए अनि तिनले दाखमद्य पनि लगिदिए र उनले पिए। तब तिनका पिता इसहाकले तिनलाई भने, मेरो नजिकै आएर मलाई मोही खा मेरो छोरो। याकूब नजिक नजिक गएर आफ्ना पितालाई मोही खाए अनि इसहाकले तिनका लुगाहरूको गन्ध सुँघेर यसो भनी आशिष दिए, हेर, मेरो छोरोको बास्ना परमप्रभुले आशिष दिनुभएको खेतको बास्ना जस्तै छ। परमप्रभुले तँलाई आकाशको शीतबाट र पृथ्वीको प्रचुरताबाट धेरै दाखमद्य र अन्न देऊन्। जाति जातिले तेरो सेवा गरून् र मानिसहरूले तँलाई दण्डवत गरून्। तेरा दाजुभाइहरूमाथि मेरो प्रभुत्व होस् र तेरी आमाका छोराहरूले तँलाई दण्डवत गरून्। मलाई सराप्नेहरू सबै श्रापित होऊन् र तँलाई आशिष दिनेहरू सबैले आशिष पाउन्। इसहाकले आशिष दिइसक्ने बित्तिकै याकूब आफ्ना पिता इसहाकको उपस्थितिबाट निस्केर गएका मात्र थिए, उनका दाजु एसाव शिकारबाट आइपुगे। उनले पनि स्वादिष्ट तरकारी तयार गरेर आफ्नो पिता कहाँ ल्याए र उनले आफ्नो पितालाई भने, बुबा, उठेर आफ्नो छोराले ल्याएको शिकार खानुहोस् र मलाई आशिष दिनुहोस्। उनका पिता इसहाकले उनलाई सोधे, तँ चाहिँ को होस्? उनले उत्तर दिए, म तपाईँको जेठो छोरो एसाव हुँ। इसहाक भयानकसँग कामे र भने, त्यसो भए त्यो को थियो जसले शिकार गरेर यहाँ म कहाँ ल्यायो र तँ आउन अघि नै मैले त्यो सबै खाएर त्यसलाई आशिष दिइसकेको हो? त्यो चाहिँ आशीर्वादी हुनेछ। जब एसावले आफ्ना पिता इसहाक कहाँ यी कुरा सुने, तब उनी अत्यन्तै विह्वल भई चर्को स्वरले रोएर आफ्ना पितालाई भने, बुबा, मलाई पनि आशिष दिनुहोस्। तर इसहाकले भने, तेरो भाइ छल गरेर आयो र तैँले पाउने आशिष लगिहाल्यो। एसावले भने, त्यसको नाउँ याकूब राखिएको नै ठिकै होइन, किनभने त्यसले मलाई दुईपल्ट ठगिसक्यो। त्यसले मेरो ज्येष्ठ अधिकार हर्यो र अहिले मैले पाउने आशिष पनि लग्यो। उनले फेरि भने, के तपाईँले मेरो निम्ति एउटै आशिष पनि जगेडा राख्नु भएको छैन? इसहाकले एसावलाई जवाफ दिए, र हेर, मैले त्यसलाई तेरो मालिक तुल्याइसकेँ र त्यसका सबै दाजुभाइहरूलाई मैले त्यसका दास तुल्याएँ। अन्न र दाखमद्यले मैले त्यसलाई तृप्त पारेको छु। अब तेरो निम्ति म के गर्न सक्छु र छोरो? एसावले आफ्ना पितालाई भने, तपाईँसित एउटै मात्र आशिष छ र मेरो बुबा? मलाई पनि त आशिष दिनुहोस्। अनि एसाव डाको छोडेर रोए। तब उनका पिता इसहाकले भने, हेर, तेरो बसोबास पृथ्वीको प्रशस्तपनाबाट बाहिरै हुनेछ र आकाशको शीतबाट बाहिर। तैँले आफ्नो तरवारको बलले जीविका चलाउनेछस् र तैँले तेरो भाइको सेवा गर्नेछस्। तर तँ व्याकुल भएपछि तैँले त्यसको जुवा तेरो काँधबाट हल्लाएर फ्याँक्नेछस्।
आफ्ना पिताले याकूबलाई दिएको त्यस आशिषले गर्दा एसावले तिनीसँग दुश्मनी गर्न लागे र एसावले मनमनै भने, मेरा पिताको मर्ने बेला नजिकै आइपुगेको छ, त्यसपछि म मेरो भाइ याकूबलाई मार्नेछु। तर तिनका जेठा छोरा एसावको यो कुरा रेबेका कहाँ पुग्यो। यसकारण रेबेकाले आफ्ना कान्छा छोरा याकूबलाई बोलाएर भनिन्, हेर, तेरो दाजु एसावले तँलाई मार्ने विचार गरेर आफ्नो चित्त बुझाएको छ। यसकारण ए छोरो, मैले भनेको कुरा मान, त हरानमा मेरा दाजु लबान कहाँ भागेर जा र तेरो दाजुको रिस नमरुन्जेल केही दिन त्यहीँ उनीसँग बस। तैँले मेरो दाजुमाथि गरेको काम त्यसले बिर्सेर तँसँग गरेको रिस मरेपछि म तँलाई त्यहाँबाट लिन पठाउनेछु। एकै दिनमा तिमीहरू र दुवैजनाको वियोग मैले किन सहने? तब रेबेकाले इसहाकलाई भनिन्, यहाँका हित्ती स्त्रीहरूले गर्दा मेरो जीवन हैरान भइसक्यो। याकूबले यस देशका केटीहरूमध्ये यस्तै एउटी केटीलाई विवाह गर्यो भने म बाँचेर के फाइदा हुन्छु? 28 अध्याय। याकूब कन्याको खोजीमा हिँडेका। तब इसहाकले याकूबलाई बोलाएर आशीर्वाद दिए र यसो भनेर आज्ञा गरे, तैँले कनानी स्त्रीमध्ये कसैलाई विवाह नगर्नु। पदन आराममा तेरी आमाका बुबा बतुएलको घरमा गएर त्यहीँबाट तेरा मामा लाबानका छोरीहरूमध्ये एउटीलाई विवाह गर। सर्वशक्तिमान परमेश्वरले तँलाई आशिष दिउन् र तँलाई फल्दो फुल्दो गराएर तेरो वृद्धि गराउन् र तँ मानिसहरूको एक समुदाय होस्। परमेश्वरले तँलाई र तेरा सन्तानहरूलाई अब्राहमले पाएका आशिष दिउन् कि तँ प्रवासी भएको यस देशमा जो परमेश्वरले अब्राहमलाई दिनुभएको हो तेरै अधिकार होस्। यसरी इसहाकले याकूबलाई पठाए। तिनी पदन आराममा एसाव र याकूबकी आमा रेबेकाका दाजु आरामी बतुएलका छोरा लाबान कहाँ गए। अब इसहाकले याकूबलाई आशीर्वाद दिएर पत्नी ल्याउन त्यहाँबाट पदन आराममा पठाएछन् र तिनलाई आशीर्वाद दिएर तैँले कनानी स्त्रीहरूमध्ये कसैलाई विवाह नगर्नु भन्ने कुरा एसावले थाहा पाए र याकूब बाबुआमाको आज्ञा मानेर पदन आरामतर्फ गएछ भन्ने पनि एसावले थाहा पाए। कनानी स्त्रीहरू उनका बुबालाई मन पर्दैन रहेछ भन्ने जब एसावले पत्ता लगाए तब एसाव इस्माएल कहाँ गए र उनका आफ्ना पत्नीहरू बाहेक अब्राहमका छोरा इस्माएलकी छोरी र नबियोतकी बहिनी महलतलाई आफ्नी पत्नी तुल्याएर ल्याए। बेथेलमा याकूबको सपना। बेर्सेबा छोडेर याकूब हरानतिर लागे। कुनै एउटा ठाउँमा पुगेपछि सूर्य अस्ताएको हुनाले तिनी त्यस रात त्यहीँ बसे। त्यस ठाउँका ढुङ्गाहरूबाट एउटा लिएर तिनले आफ्नो सिरान बनाएर सुत्नलाई त्यहीँ पल्टे। तिनले यस्तो सपना देखे, जमिनमा खडा गरिएको एउटा भर्याङ रहेछ र त्यसको टुप्पा चाहिँ आकाशसम्मै पुगेको रहेछ र परमेश्वरका दूतहरू त्यसमा उक्लने र ओर्लने गर्दा रहेछन्। परमप्रभु त्यसमाथि उभिनुभयो र याकूबलाई भन्नुभयो, म परमप्रभु तेरा अब्राहमका परमेश्वर र इसहाकका परमेश्वर हुँ। जुन भूमिमा तँ ढल्किरहेको छस् त्यो म तँलाई र तेरा सन्तानहरूलाई दिनेछु। तेरा सन्तान पृथ्वीको धुलो सरह हुनेछन्। पूर्व, पश्चिम, उत्तर, दक्षिणतिर फैलिएर तँ जानेछस्। तँ र तेरा सन्तानहरूद्वारा नै पृथ्वीका सबै मानिसहरू आशीर्वादित हुनेछन्। हेर, म तँसँग छु र तँ जहाँसुकै गए तापनि तँलाई रक्षा गर्नेछु र तँलाई यस ठाउँमा फर्काएर ल्याउनेछु। मैले तँलाई भनेको कुरा पुरा नगरुन्जेल म तँलाई छोड्ने छैन। तब याकूब निद्राबाट ब्युँझेर भने, निश्चय नै यस ठाउँमा परमेश्वर हुनुहुँदो रहेछ र यो मलाई थाहा थिएन। तिनी साह्रै डराए र तिनले भने, यो ठाउँ कस्तो भययोग्य रहेछ। यो त परमेश्वरको घर बाहेक अरू केही होइन रहेछ। यो त स्वर्गको ढोका पो रहेछ। याकूब बिहान सबेरै उठे र आफूले सिरान बनाएको ढुङ्गा लिएर खाँबो जस्तै गरी खडा गरेर त्यसको टुप्पामा तेल खन्याए। तिनले त्यस ठाउँको नाउँ बेथेल राखे। अहिले त्यस ठाउँको नाउँ लुज थियो। तब याकूबले यसो भन्ने भाकल गरे, यदि परमेश्वरले मेरो साथमा रहनुभयो, मेरो यात्रामा मलाई रक्षा गर्नुभयो, मलाई खानलाई रोटी र लाउनलाई वस्त्र दिनुभयो, अनि म कुशलपूर्वक फेरि मेरो बुबाको घरमा आउन पाएँ भने परमप्रभु नै मेरो संसार हुनुहुनेछ र मैले खामो बनाएको यो ढुङ्गा चाहिँ परमेश्वरको घर हुनेछ र तपाईँले मलाई दिनुभए जति सबैको दशांश म तपाईँलाई अवश्य चढाउनेछु। 29 अध्याय। लेआ र राहेलसँग याकूबको विवाह। तब याकूब उठेर आफ्नो बाटो लागे र पूर्ववासीहरूको देशमा पुगे। त्यहाँ तिनले मैदानमा एउटा इनार देखे र त्यसको नजिक भेडाका 3 बगाल बसिरहेका थिए, किनकि त्यही इनारबाट मानिसहरूले बगाललाई पानी खुवाउँथे। इनारको मूल ढाक्ने एउटा ठूलो ढुङ्गो थियो। जब सबै बगालहरू त्यहाँ जम्मा हुन्थे। तब गोठालाहरूले इनारको मुखबाट ढुङ्गा गुडाएर भेडाहरूलाई पानी खान दिन्थे। त्यसपछि तिनीहरूले इनारको मुखमा फेरि त्यो ढुङ्गा राखिदिन्थे। याकूबले तिनीहरूलाई भने, हे मेरा भाइ हो, तिमीहरू कहाँका हौ? तिनीहरूले भने, हामी हरानमा बस्ने हौँ। तिनले भने, तिमीहरू नाहोरका नाति लाबानलाई चिन्छौ? तिनीहरूले भने, तिनलाई हामी चिन्छौँ। याकूबले तिनीहरूलाई सोधे, के उहाँ सन्चै हुनुहुन्छ? तिनीहरूले भने, उहाँ सन्चै हुनुहुन्छ। हेर्नुहोस्, उहाँकी छोरी राहेल भेडाहरू लिएर आउँदैछिन्। तिनले भने, हेर, साँझ परेको छैन, भेडा बाख्राहरूलाई जम्मा गर्ने बेला भएको छैन। भेडाहरूलाई पानी खुवाएर फेरि चराउन लैजाऊ। तिनीहरूले भने, सबै बगालहरू जम्मा नभई अनि इनारको मुखबाट ढुङ्गा नगुडाइकन हामी त्यसो गर्न सक्दैनौँ। त्यसपछि मात्र हामी भेडाहरूलाई पानी खुवाउँछौँ। याकूब तिनीहरूसँग कुरा गरिरहँदा राहेल आफ्ना बुबाका भेडाहरू लिएर त्यहाँ आइपुगिन्, किनकि भेडाहरू तिनले नै चराउने गर्थिन्। जब याकूबले आफ्ना मामा लाबानकी छोरी राहेल र आफ्ना मामाका भेडाहरू देखे, तब नजिक आएर तिनले इनारको मुखको ढुङ्गा गुडाइदिए र आफ्ना मामा लाबानका भेडाहरूलाई पानी खुवाइदिए। तब याकूबले राहेललाई मोही खाए र रुन लागे। याकूबले राहेललाई म तिम्रा बाबुको नातेदार रेबेकाको छोरा हुँ भनी बताइदिए। तब राहेल कुदेर गइन् र आफ्ना बुबालाई यो कुरा बताइदिइन्। आफ्ना भानिज याकूब आएको समाचार पाउने बित्तिकै लाबान तिनलाई भेट्नलाई कुदेर आए र तिनलाई अँगालो हालेर मोही खाए अनि तिनलाई आफ्नो घरमा ल्याए। अनि याकूबले लाबानलाई सबै कुरा बताइदिए। लाबानले तिनलाई भने, वास्तवमा तिमी मेरो हाड र मासु हौ। याकूब उनीसँग एक महिना बसेपछि लाबानले तिनलाई भने, मेरा नातेदार हुँदैमा तिमीले सित्तैमा मेरो सेवा गर्ने ज्याला कति हुनुपर्छ मलाई भन। लाबानका दुई छोरीहरू थिए। जेठीको नाउँ लिया र कान्छीको नाउँ राहेल थियो। लियाका आँखा धमिला थिए, तर राहेल चाहिँ सुडौल र सुन्दरी थिइन्। याकूबले राहेललाई प्रेम गरे। तिनले भने, तपाईँकी कान्छी छोरी राहेलको निम्ति 7 वर्षसम्म म तपाईँको सेवा गर्नेछु। लाबानले भने, त्यसलाई अरू कोहीसँग विवाह गरिदिनु भन्दा त तिमीलाई नै दिनु असल हो। हुन्छ, मसँगै बस। यसकारण याकूबले राहेलको निम्ति 7 वर्षसम्म सेवा गरे। तिनले राहेललाई यति प्रेम गर्थे कि त्यो समय तिनलाई थोरै दिन जस्तो लाग्यो। त्यसपछि याकूबले लाबानलाई भने, मैले तपाईँको सेवा गरिसकेँ, अब मेरी पत्नी हुनलाई राहेल मलाई दिनुहोस्, म तिनीसँग सहवास गर्न चाहन्छु। तब लाबानले त्यस ठाउँका सबै मानिसहरू जम्मा गरेर भोज दिए। तर साँझमा उनले आफ्नी छोरी लेआलाई याकूब कहाँ ल्याइदिए र याकूबले तिनीसँग सहवास गरे। लाबानले आफ्नी कमारी जिल्पालाई आफ्नी छोरी लेआकी कमारी हुनलाई दिए। याकूबले बिहान हेर्दा त लेआ पो रहेछिन्। तब तिनले लाबानलाई भने, तपाईँले म प्रति किन यस्तो गर्नुभयो? मैले राहेलको निम्ति सेवा गरिरहेको होइन र? तपाईँले किन मसित यसरी छल गर्नुभयो? लाबानले भने, हाम्रो देशमा जेठीको भन्दा कान्छीको विवाह अघिबाट गर्नु हुँदैन। लेआसँग एक साता पुरा गर र अर्को 7 वर्ष मेरो सेवा गरेको सट्टामा म तिमीलाई कान्छी पनि दिइहाल्छु। याकूबले त्यसै गरे र लेआसँग एक साता पुरा गरे। तब लाबानले आफ्नी छोरी राहेललाई पनि याकूबकी पत्नीको रूपमा दिए। लाबानले आफ्नी कमारी बिल्हालाई आफ्नी छोरी राहेलकी कमारी हुनलाई दिए। याकूबले राहेलसँग पनि सहवास गरे। तिनले लेआलाई भन्दा राहेललाई बढी प्रेम गर्थे र अर्को 7 साल याकूबले लाबानको सेवा गरे। याकूबका बालबच्चा। लेआलाई अवहेलना भएको देखेर परमप्रभुले तिनको कोख खोलिदिनु भयो, तर राहेल चाहिँ बाँझी नै रहिन्। लेआ गर्भवती भएर एकजना छोरो जन्माइन् र तिनले त्यसको नाउँ यसो भनेर रुबेन राखिन्, साँच्चै नै परमप्रभुले मेरो दुःख देख्नुभएको छ, अब त मेरा पतिले मलाई प्रेम गर्नुहुन्छ। तिनी फेरि गर्भवती भइन् र अर्को छोरा जन्माइन्। तिनले भनिन्, म अवहेलित भएकी छु भनी परमेश्वरले सुन्नुभएको हुनाले उहाँले मलाई यो छोरा दिनुभयो र तिनले त्यसको नाउँ सिमियोन राखिन्। तिनी फेरि गर्भवती भइन् र एकजना छोरो जन्माएर भनिन्, यसपालि त मेरा पति म प्रति आकर्षित हुनुहुनेछ, किनभने मैले उहाँको निम्ति 3 जना छोराहरू पाइसकेँ। यसकारण त्यसको नाउँ लेबी राखियो। तिनी फेरि गर्भवती भएर छोरो पाइन् र भनिन्, यसपालि त म परमप्रभुको प्रशंसा गर्नेछु। यसैले त्यसको नाउँ यहूदा राखियो। त्यसपछि तिनले जन्माउन छोडिन्। 30 अध्याय। याकूबबाट आफ्नो केही सन्तान नभएको देखेर राहेलले आफ्नी दिदीसित डाहा गर्न लागिन्। तिनले याकूबलाई भनिन्, मलाई पनि सन्तान दिनुहोस्, नत्र म मर्नेछु। याकूबले राहेलसित रिसाएर भने, तिम्रो कोख थुनिदिने म परमेश्वरको स्थानमा छु र? तब तिनले भनिन्, मेरी कमारी बिल्हा यही छ, त्यससँग सहवास गर्नुहोस् र त्यसले मेरो निम्ति बच्चा जन्माओस् र त्यसद्वारा मलाई पनि सन्तान मिलोस्। यसकारण राहेलले आफ्नी कमारी बिल्हालाई याकूबकी पत्नीको रूपमा दिइन् र याकूब त्यस कहाँ गए। बिल्हाले गर्भवती भएर याकूबबाट एकजना छोरो जन्माए। तब राहेलले भनिन्, परमेश्वरले मलाई ठिक ठहराउनु भयो र मेरो बिन्ती पनि सुनेर मलाई एकजना छोरो दिनुभयो। यसकारण तिनले त्यसको नाउँ दान राखिन्। राहेलकी कमारी बिल्हा फेरि गर्भवती भई र त्यसले याकूबबाट अर्को एकजना छोरो जन्माए। तब राहेलले भनिन्, ज्यादै लडन्त गरेर मैले मेरी दिदीलाई जितेँ। यसै कारण तिनले त्यसको नाउँ नप्ताली राखिन्। आफूले जन्माउन छोडेको देखेर लेयाले आफ्नी कमारी जिल्पालाई लगेर याकूबलाई पत्नीको रूपमा दिइन्। लेयाकी कमारी जिल्पाले याकूबबाट एकजना छोरो जन्माए र लेयाले भनिन्, भाग्यमानी। यसैकारण तिनले त्यसको नाउँ गाद राखिन्। लेयाकी कमारी जिल्पाले याकूबबाट अर्को एकजना छोरो जन्माए। अनि लेयाले भनिन्, म सुखी रहिछु, स्त्री जातिहरूले मलाई सुखी भन्नेछन्। यसैले तिनले त्यसको नाउँ आशेर राखिन्। गहुँ फसलको बेलामा रुबेन खेतमा गए र बिसाक मूलहरू भेटाएर आफ्नी आमा लेया कहाँ ल्याए। राहेलले लेयालाई भनिन्, कृपा गरी तपाईँको छोराले ल्याएका बिसाक मूलहरूबाट मलाई केही दिनुहोस्। तर लेयाले तिनलाई भनिन्, के मेरो पति मबाट खोस्नु सानो कुरो हो र? अब तिमी मेरो छोरोको बिसाक मूल पनि लिन खोज्छौ। राहेलले भनिन्, त्यसो भए तपाईँको छोराको बिसाक मूलको निम्ति आज राति उहाँ तपाईँसित सुत्नुहुन्छ। साँझमा याकूब खेतबाट आउँदा लेया तिनलाई भेट गर्न गइन् र भनिन्, तपाईँ मकहाँ आउनुपर्छ, किनभने मेरो छोराका बिसाक मूलहरूसँग तपाईँलाई भाडामा लिएकी छु। यसकारण याकूब त्यस रात तिनीसित सुते। परमेश्वरले लेयाको बिन्ती सुन्नुभयो र तिनी गर्भवती भइन् र याकूबबाट तिनले आफ्नो पाँचौं छोरो जन्माइन्। तब लेयाले भनिन्, मैले मेरी कमारी मेरा पतिलाई दिएकी हुनाले परमेश्वरले मलाई मेरो इनाम दिनुभयो। यसकारण तिनले त्यसको नाउँ इस्साखार राखिन्। लेया फेरि गर्भवती भइन् र याकूबबाट आफ्नो छैटौँ छोरो जन्माइन्। तब लेयाले भनिन्, परमेश्वरले मलाई अमूल्य उपहार दिनुभएको रहेछ। अब मेरो पतिले मलाई कदर गर्नुहुनेछ, किनभने मैले उहाँको निम्ति 6 जना छोराहरू जन्माइसकेँ। यसै कारण तिनले त्यसको नाउँ जबुलुन राखिन्। केही समयपछि तिनले एउटी छोरी जन्माइन् र तिनले त्यसको नाउँ दिना राखिन्। तब परमेश्वरले राहेललाई सम्झाउनु भयो र तिनको बिन्ती सुनेर उहाँले तिनको गर्भ खोलिदिनु भयो। तिनी गर्भवती भएर एकजना छोरो जन्माइन् र भनिन्, परमेश्वरले ममाथि परेको निन्दा हटाइदिनु भयो। तिनले त्यसको नाउँ योसेफ राखिन्। अनि तिनले भनिन्, परमेश्वरलाई मलाई अर्को छोरो पनि देऊन्। याकूबको सम्पत्ति बढेको। राहेलले योसेफलाई जन्माएपछि याकूबले लाबानलाई भने, आफ्नो देश र घरमा जान मलाई बिदा दिनुहोस्। मलाई मेरा पत्नीहरू र छोराछोरीहरूलाई जान दिनुहोस्, जसका निम्ति मैले तपाईँको चाकरी गरेको छु। मलाई जान दिनुहोस्, किनभने मैले गरेको सेवा तपाईँलाई थाहै छ। तर लाबानले तिनलाई भने, म माथि तिम्रो निगाह भए बस। पूर्व लक्षणद्वारा मलाई थाहा भएको छ कि परमप्रभुले तिम्रो खातिर मलाई आशिष दिनुभएको छ। ज्याला कति लिन्छौ मलाई भन र म तिमीलाई त्यति दिउँला। याकूबले लाबानलाई भने, मैले तपाईँको कस्तो सेवा गरेको छु र तपाईँका गाईबस्तु मसित कसरी सप्रेका छन् सो तपाईँ आफै जान्नुहुन्छ। म आउनुभन्दा अघि तपाईँसँग थोरै थिए र अहिले प्रशस्त भएको छ। मैले जहाँ हात लगाए पनि परमेश्वरले तपाईँलाई आशिष दिनुभएको छ। तर अब मेरो आफ्नै घर बारको निम्ति चाहिँ मैले कहिले व्यवस्था गर्ने? उनले भने, म तिमीलाई के दिउँ त? याकूबले भने, तपाईँ मलाई केही नदिनुहोस्, तर यदि तपाईँले मेरो निम्ति यति एउटा कुरा गर्नुहुन्छ भने म तपाईँका बागलहरूको हेरचाह गरी चराउँदै रहनेछु। आज तपाईँका सबै बागलबाट थोप्ले र पेटारे भेडा र कालो थुमा र बाख्राहरू मध्येबाट पनि थोप्ले र पेटारे जति छुट्याइँदै जान दिनुहोस्। मेरो ज्याला तिनीहरू नै हुन्। अनि तपाईँ पछि यस अनुसार मेरो ज्यालाको हिसाब गर्नुहुँदा मेरो इमान्दारीले नै मेरो निम्ति जवाफ दिनेछ। बाख्राहरूमध्येका थोप्ले र पेटारे नभए जति र थुमाहरूमध्ये काला नभए जति मसँग फेला परे भने मैले ती चोरेको ठहरिनेछु। लाबानले भने, हुन्छ, तिमीले भने जस्तै होस्। त्यस दिन पेटारे र थोप्ले बाख्राहरू र पेटारे र थोप्ले बाख्रीहरू जसका सेता दाग थिए र हरेक काला थुमा लाबानले छुट्याएर आफ्ना छोराहरूको जिम्मामा लगाइदिए। तब याकूबले र उनको बीचमा लाबानले 3 दिनको बाटो जति अन्तर राखे। अनि याकूबले चाहिँ लाबानका बाँकी बगालहरू चराउन लागे। तब याकूबले लहेरे, पिपल, हाँडे बदाम र चिनारका रुखका भर्खर काटिएका हाँगाहरू लिएर तिनमा सेता सेता धर्का बनाउनलाई तिनका बोक्रा ताछे। अनि तिनले ती हाँगाहरू बगालले पानी खान आउने ठाउँमा बगालहरूका सामुन्ने तिनीहरूका पानी खाने डुँडमा राखे। तिनीहरू पानी खान आउँदा त्यहीँ मिसिन्थे। ती बगालहरू ती हाँगाहरूका सामुन्ने मिसिने भएका हुनाले तिनीहरूले पाठापाठी पनि त्यस्तै छिर्केमिर्के, पेटारे र थोप्ले बियाए। याकूबले ती पाठाहरू छुट्याएर बाँकी बगाल चाहिँ लाबानका बगालका छिर्केमिर्के र काला कालाहरूतिर पठाइदिए। यसरी तिनले आफ्ना बगाल चाहिँ लाबानका बगालसित नमिसाएर अलग्गै राखे। ती हाँगाहरूका सामु मिसाउन भनेर बलिया बलिया बगालहरू मिसिने बेलामा चाहिँ याकूबले डुँडमा ती बगालका आँखाकै सामु ती हाँगाहरू राखिदिन्थे। तर निर्धा बगालहरूका निम्ति चाहिँ तिनले ती हाँगाहरू राखिदिँदैनथे। यसकारण निर्धा जति लाबानका भए र बलिया जाति चाहिँ याकूबका भए। यसरी याकूब अत्यन्तै धनी भए र तिनका ठूला ठूला बगाल, नोकर चाकर, ऊँट र गधाहरू पनि भए। 31 अध्याय। याकूब लाबानको घरबाट सुटुक्क भागेका। लाबानका छोराहरूले यसो भनिरहेका याकूबले सुने, हाम्रा बुबाका सबै थोक याकूबले लिइसके र हाम्रा बुबाको सम्पत्तिबाट तिनले यति धेरै पाएका छन्। र याकूबले लाबानको व्यवहार हेर्दा पनि आफूप्रति तिनको भावना पहिले जस्तै नभएको देखे। तब परमप्रभुले याकूबलाई भन्नुभयो, तेरा पिता पुर्खा र तेरा कुटुम्ब कहाँ फर्केर जा र म तँसँग हुनेछु। यसकारण याकूबले राहेल र लेआलाई आफ्ना बगाल भएको खर्कमा बोलाइ पठाए र तिनीहरूलाई भने, तिमीहरूका बुबाको म प्रतिको भावना पहिले जस्तै नभएको म देख्दैछु, तर मेरा पिताको परमेश्वर मसँग हुनुभएको छ। मेरो बलले भ्याएसम्म मैले तिमीहरूका बुबाको सेवा गरेको तिमीहरूलाई थाहै छ। तापनि तिमीहरूका बुबाले मलाई ठग्नु भएको छ र मेरो ज्याला 10 पल्ट बदल्नु भएको छ। तर परमेश्वरले तिनलाई मेरो हानि गर्न दिनु भएन। उनले थोप्ले जति तिम्रो ज्याला होस् भन्दा सबै बगालले थोप्ले नै बियाए, अनि उनले पेटारे जति तिम्रो ज्याला होस् भन्दा सबै बगालले पेटारे नै बियाए। यसरी परमेश्वरले तिमीहरूका बुबाका बगालहरू लिएर मलाई दिनुभयो। बगाल मिसिने बेलामा बगालमाथि चढ्ने बोकाहरू पेटारे, थोप्ले र छिर्के मिर्के भएका सपनामा मैले देखेँ। त्यस बेला परमेश्वरका दूतले सपनामा मलाई ए याकूब भन्नुभयो। मैले भने, हजुर। र उहाँले भन्नुभयो, तेरा आँखा उठाएर बगालमाथि चढ्ने सबै बोकाहरूलाई हेर, ती पेटारे, थोप्ले र छिर्के मिर्के छन्, किनकि लाबानले तँमाथि जे गरिरहेछ सो मैले देखेको छु। तैँले खामामा तेल खन्याएको र भाकल गरेको ठाउँ बेथेलका परमेश्वर म नै हुँ। अब उठ, यस ठाउँबाट फर्केर तेरो जन्मभूमिमा जा। तब राहेल र लेआले तिनलाई भने, हाम्रा बुवाको घरमा हाम्रा निम्ति हकको केही अंश छ र? के उहाँले हामीलाई विदेशी जस्तै सम्झिनु भएको छैन र? उहाँले त हामीलाई बेचिदिनु भयो र हाम्रा निम्ति दिएको पैसा पनि आफैले चलाइसक्नु भएको छ। हाम्रा बुबाबाट परमेश्वरले लानुभएको सबै सम्पत्ति हाम्रै र हाम्रा छोराछोरीहरूको भएको छ। अब परमेश्वरले तपाईँलाई जे जसो गर्नु भन्नुभयो त्यसै गर्नुहोस्। तब याकूब उठेर आफ्ना छोराहरू र पत्नीहरूलाई ऊँटहरूमाथि राखे अनि तिनले आफ्ना सबै गाईबस्तुलाई अघि धपाई पदन अराममा रहँदा आफूले प्राप्त गरेका जम्मै सम्पत्ति लिएर आफ्ना पिता इसहाक कहाँ कनान देशमा जानलाई तिनी निस्के। त्यस बेला जब लाबान चाहिँ आफ्ना भेडाको ऊन कत्राउन गएका थिए, तब राहेलले आफ्ना बुबाका घर देवताहरू चोरेर लगिन्। त्यसबाहेक आरामी लाबानलाई याकूबले झुक्क्याएर कारण तिनको भाग्ने मति छ भनेर तिनले उनलाई बताएनन्। यसरी आफूसँग भएका सबै कुरा लिएर याकूब भागेर महानदी युफ्रेटिसतिर तरे र गिलादको पहाडी देशतर्फ लागे। लाबानले याकूबलाई लखेटेका। तेस्रो दिनमा याकूब भागेको खबर लाबानले सुने अनि उनले आफ्ना दाजुभाइहरूलाई साथमा लिएर 7 दिनसम्म तिनलाई लखेटे र गिलादको पहाडी देशमा तिनलाई भेटाए। तब आरामी लाबान कहाँ राति सपनामा परमेश्वर देखा पर्नुभयो र उनलाई भन्नुभयो, होसियार गर, तैँले याकूबलाई असल कि खराब केही कुरा नभन्। लाबानले याकूबलाई भेटाउँदा याकूबले आफ्नो पाल गिलादको पहाडी देशमा टाँगेका थिए र लाबानले पनि आफ्ना दाजुभाइहरूका साथमा त्यही पाल टाँगे। लाबानले याकूबलाई भने, तिमीले मलाई झुक्याएर मेरा छोरीहरूलाई लडाईँका कैदीहरूलाई झैँ लगेर यो के गरेको? तिमी किन मलाई नभनिकन सुटुक्क भागेर मलाई धोका दियौ? म वीणा र खैँजडीको खुसियालीमा तिमीलाई पठाउँदैन थिएँ? मेरा नाति नातिना र छोराछोरीहरूलाई बिदाईको मही खान मलाई किन दिएनौ? त्यो तिमीले मूर्खता गर्यौ।
तिमीलाई हानि गर्ने शक्ति मसँग छ, तर तिम्रा बुबाका परमेश्वरले हिजो राति मलाई यसो भन्नुभयो, होसियार गर, तैँले याकूबलाई असल कि खराब केही पनि नभन्। अब तिम्रा बुबाको घरमा जान तिमीले ज्यादै इच्छा गरेका हुनाले तिमी हिँडेका छौ, तर मेरा देवताहरू चाहिँ किन चोर्यौ? याकूबले लाबानलाई जवाफ दिए, तपाईँले आफ्ना छोरीहरूलाई मबाट जबरजस्तीसाथ खोस्नुहुन्छ कि भन्ने मलाई डर लाग्यो, तर तपाईँका देवताहरू जससँग भेटाउनुहुन्छ त्यो जीवित रहने छैन। मसँग भएको तपाईँको कुन चिज छ सो हाम्रा कुटुम्बका सामुन्ने चिन्नुहोस् र लिनुहोस्। राहेलले ती चोरेकी याकूबलाई थाहै थिएन। तब लाबान याकूबको पालभित्र त्यसपछि लियाको र दुवै कमारीहरूका पालभित्र पसे, तर केही पाउन सकेनन्। अनि लियाको पालबाट निस्केर राहेलको पालभित्र पसे, तर राहेल चाहिँ ती घर देवताहरू लिएर आफ्नो ऊँटको काठीमा राखी तीमाथि बसिरहेकी थिइन्। लाबानले पालमा जताततै धुइँ धुइँ खोजे, तर ती पाउनै सकेनन्। राहेलले आफ्ना बुबालाई भनिन्, हजुर, मसँग नरिसाउनुहोला, म नछुने भएकी हुनाले मैले तपाईँको अगाडि उठ्नु भएन। यसरी उनले खोज्न त खोजे, तर ती घर देवताहरू भेटाउन सकेनन्। याकूब झोकिएर लाबानलाई हप्काएर भने, मेरो अपराध के छ र तपाईँले मलाई यसरी लखेट्नुभयो? अब तपाईँले मेरा सबै मालतालहरूको खानतलासी लिनुभयो। तपाईँका घरेलु मालहरूमध्ये के भेटाउनुभयो खै? ती तपाईँका र मेरा कुटुम्बहरूका अगाडि राखिदिनुहोस्। यिनीहरूले हामी दुईका बीचमा इन्साफ गरिदिनेछ। यी 20 वर्षदेखि म तपाईँसँग छु। त्यतिन्जेल तपाईँका भेडीहरू र बाख्रीहरूका गर्भ कहिले दुहेनन्। मैले तपाईँका बगालका भेडाहरू खाइनँ। जङ्गली जनावरले फहराएकाहरूलाई पनि तपाईँकहाँ मैले ल्याइदिन्थेँ, बरु क्षतिपूर्ति मैले गर्थेँ। दिनमा होस् वा रातमा होस्, चोरी भएकाहरूको मोल पनि तपाईँले मबाट लिनुहुन्थ्यो। दिउँसोको गर्मीले र रातको चिसोले मलाई क्षीण बनाएको थियो। मेरा हालत यस्तै थियो। मेरा आँखामा पटक्कै निद्रा लाग्दैनथ्यो। यी 20 वर्ष म यसरी तपाईँको घरमा रहेँ। तपाईँका दुई छोरीहरूका निम्ति मैले 14 वर्ष सेवा गरेँ र 6 वर्षसम्म तपाईँका बगालको हेरचाह गरेँ र तपाईँले मेरो ज्याला 10 चोटि बदल्नुभयो। मेरा बुबाका परमेश्वर, जो अब्राहमका परमेश्वर, जो इसहाकको भय हुनुहुन्छ, यदि उहाँ मसँग हुनु नभए निश्चय नै अहिले तपाईँले मलाई रित्तै हात पठाउनुहुन्थ्यो। तर परमेश्वरले मेरो कष्ट र मेरो हातको मेहनत देख्नुभयो र तपाईँलाई गत रात हप्काउनु भएको हो। लाबानले जवाफमा याकूबलाई भने, यी छोरीहरू मेरै छोरीहरू हुन्, यी छोराछोरी पनि मेरै छोराछोरीहरू हुन्, यी बगालहरू मेरै बगालहरू हुन् र तिमी यहाँ जो देख्छौ सबै मेरै हुन्। तर आज यी मेरा छोराछोरीहरू र तिनीहरूले जन्माएका छोराछोरीहरूलाई म के गर्न सक्छु? अब आऊ, तिमी र म आपसमा एउटा करार बाँधौँ र तिम्रो र मेरो बीचमा त्यही नै साक्षी होस्। तब याकूबले एउटा ढुङ्गो लिएर खामो जस्तै खडा गरे। अनि याकूबले आफ्ना दाजुभाइहरूलाई भने, तपाईँहरू पनि ढुङ्गाहरू ल्याउनुहोस्। तिनीहरूले ढुङ्गा ल्याएर एक थुप्रो लगाए र तिनीहरूले त्यही ढुङ्गाको थुप्रो नै खानपान गरे। लाबानले त्यस ढुङ्गाको थुप्रोको नाउँ यगर सहदूता राखे र याकूबले त्यसलाई गलेद भने। लाबानले भने, आज यो ढुङ्गाको थुप्रो तिम्रो र मेरो बीचमा साक्षीको रूपमा खडा छ। यसैकारण त्यसको नाउँ गलेद राखियो। त्यसको नाउँ मिस्पा पनि थियो, किनभने उनले भने, हामी एक अर्काबाट अलग हुँदा पनि तिम्रो र मेरो बीचमा परमप्रभुले हेरचाह गरून्। तिमीले मेरा छोराछोरीहरूलाई अनर्थ गर्यौ भने अथवा मेरा छोरीहरू बाहेक अरू पत्नीहरू ल्यायौ भने हामीसँग कोही मानिस नभए तापनि याद गर, तिम्रो र मेरो बीचमा परमेश्वर साक्षी हुनुहुन्छ। लाबानले याकूबलाई फेरि भने, मैले तिम्रो र मेरो बीचमा खडा गरेर राखेको यो ढुङ्गाको थुप्रो र खामो हेर। यो थुप्रो र यो खामो साक्षी रहून् कि यो थुप्रो नाघेर म तिमी कहाँ हानि गर्न पारी आउने छैन। अनि यो थुप्रो र खामो नाघेर तिमी पनि मकहाँ हानि गर्नलाई वारी नआऊ। अब्राहमका परमेश्वर र नोआरका परमेश्वर र उनीहरूका पिताका परमेश्वरले हाम्रा बीचमा इन्साफ गरून्। यसकारण याकूबले आफ्ना पिता इसहाकको भय साक्षीको रूपमा राखेर शपथ खाए। याकूबले त्यस पहाडी देशमा बलिदान चढाए र आफ्ना कुटुम्बहरूलाई खानपान दिए। तिनीहरू खानपान गरेर त्यो रात त्यही ठाउँमा बिताए। लाबान बिहान सबेरै उठे, आफ्ना नाति नातिनाहरू र छोरीहरूलाई मोही खाएर तिनीहरूलाई आशीर्वाद दिए। त्यसपछि उनी बिदा भएर घर फर्के। 32 अध्याय। एसावसँग भेट गर्ने याकूबले तयारी गरेका। याकूब पनि आफ्नो बाटो लागे र परमेश्वरका दूतहरूले तिनीसँग भेट गरे। याकूबले उनीहरूलाई देखेर भने, यो त परमेश्वरको छाउनी हो। यसकारण तिनले त्यस ठाउँको नाउँ महनोब राखे। याकूबले एदोमका देशको सेयरमा आफ्ना दाजु एसाव कहाँ आफ्नो अघि दूतहरू पठाए। याकूबले तिनीहरूलाई यसो भनी आज्ञा दिए, तिमीहरूले मेरा मालिक एसावलाई यसो भन्नु, तपाईको दास याकूब यसो भन्छ, म लाबानसँग बसोबास गरी अहिलेसम्म त्यहीँ रहेँ। मसँग गाईगोरु, गधा, भेडा बाख्रा र नोकर चाकरहरू छन् र तपाईबाट निगाह पाइएला भन्ने हेतुले अहिले तपाईँ कहाँ मैले बिन्ती गर्न पठाएको हुँ। ती दूतहरू याकूब कहाँ फर्केर आई यसो भने, हामी तपाईँका दाजु एसाव कहाँ गयौँ र उहाँ तपाईँसँग भेट गर्न 400 मानिसहरूका साथ आउँदै हुनुहुन्छ। तब याकूब साह्रै डराएर आकुल भए। तिनले आफूसँग भएका मानिसहरू, भेडा बाख्राका बगालहरू, गाईगोरुहरूका बथानहरू र ऊँटहरूलाई दुई दलमा विभक्त गरे। यदि एसाव आएर एक दललाई आक्रमण गरे भने अर्को दल त उम्कन सक्ला भनी उनले सोचे। तब याकूबले प्रार्थना गरे, हे मेरा पिता अब्राहमका परमेश्वर र मेरा बुबा इसहाकका परमेश्वर, हे परमप्रभु, मलाई जसले मलाई त धेरै देशमा तेरा कुटुम्बहरू कहाँ जा र म तेरो भलाइ गर्नेछु भन्नुभएको थियो, तपाईँले आफ्नो दासलाई जति करुणा र विश्वासयोग्यता देखाउनु भएको छ त्यसको म कति पनि योग्य छैन। किनभने एउटा लाठो मात्र लिएर मैले यसो यर्दन नदी तरेको थिएँ, तर अहिले मेरा दुईवटा दल भएका छन्। म बिन्ती गर्दछु, मलाई मेरा दाजु एसावका हातबाट बचाउनुहोस्, किनकि उनीसँग मलाई डर लाग्छ कि उनले आमा, छोरा छोरीहरू समेत हामी जम्मैलाई आक्रमण गर्लान्। तर तपाईँले भन्नुभएको त साँच्ची नै म तेरो भलाइ गर्नेछु र तेरा सन्तानहरू समुद्रका बालुवा सरह तुल्याउनेछु, जो गन्न सकिने छैन। तिनी त्यस रात त्यहीँ बास बसे र आफूसँग भएको सम्पत्तिबाट तिनले दाजु एसावको निम्ति सौगात छुट्याए, अर्थात् 200 बाख्री, 20वटा बोका, 200 भेडी, 20वटा भेडा, 30 दुहुना ऊँट र तिनका बच्चा, 40 गाई र 10 साँडे, 20 गधैनी र 10 गधा। यी सबैका लागि तिनले बथान गरी आफ्ना कमारीहरूलाई जिम्मा लगाए र तिनीहरूलाई भने, मभन्दा अघि अघि जाऊ र बथान बथानका बीचमा केही खाली ठाउँ राख। तिनले सबैभन्दा अघिल्लालाई यसो भने, मेरा दाजु एसावले तँलाई भेटेर तँ कसको मानिस होस्, तँ कहाँ जाने होस्, तेरा अघि अघि गएका यी बथानहरू कसका हुन् भनेर सोध्नुभयो भने तैँले यसो भन्नु, ती त तपाईँका दास याकूबका हुन्। यी जम्मै मेरा प्रभु एसावको निम्ति सौगातको रूपमा पठाएका हुन्। हेर्नुहोस्, तिनी चाहिँ हाम्रा पछि पछि आउँदैछन्। तिनले दोस्रो, तेस्रो र बथानका पछि पछि लाग्ने जम्मैलाई आज्ञा दिए, एसावलाई भेट्दा तिमीहरूले उही किसिमले भन्नु, विशेष गरी तिमीहरूले यसो भन्नु, हेर्नुहोस्, तपाईँका दास याकूब हाम्रा पछि पछि आउँदैछन्। किनभने तिनले यस्तो विचार गरे, मेरो अघि अघि गएको सौगातले म उनको रिस साम्य गर्न सक्छु होला। त्यसपछि म उनको सामु पर्दा सायद उनले मलाई ग्रहण गर्नेछन्। यसैकारण ती सौगात तिनीभन्दा अगाडि गए र तिनले आफै चाहिँ त्यस रात आफ्नै पालमा बसी बिताए। याकूब र स्वर्गदूतको कुस्ती। त्यस रात याकूब उठे र तिनका दुई पत्नी, दुई कमारी र 11 छोराहरूलाई लिएर याब्बोक नदी तरे। तिनले तिनीहरूलाई खोलाको पारी पठाएपछि त्यसै गरी तिनले आफूसित भएका सबै कुरा पनि पठाए। यसरी याकूब चाहिँ एक्लै छोडिए अनि एकजना व्यक्ति उज्यालो नहुन्जेल तिनीसँग कुस्ती लडे। ती व्यक्तिले याकूबलाई जित्न नसकेका देखेर याकूबका कम्मरको खोक्रो भाग छोएर उनीसित कुस्ती लड्दा लड्दा याकूबको कम्मरको गेडी फुस्कियो। तब ती व्यक्तिले भने, उज्यालो हुन लाग्यो, मलाई जान देऊ। तर याकूबले भने, मलाई आशीर्वाद नदिउन्जेल म तपाईँलाई जान दिन्न। उनले तिनलाई भने, तिम्रो नाउँ के हो? तिनले भने, याकूब। त्यस व्यक्तिले भने, अब उपरान्त तिम्रो नाउँ याकूब होइन तर इस्राएल हुनेछ, किनभने तिमीले परमेश्वर र मानिसहरूसँग लडन्त गर्यौ अनि विजयी भयौ। तब याकूबले उनलाई सोधे, बिन्ती छ, मलाई भन्नुहोस्, तपाईँको नाउँ के हो? तर उनले उत्तर दिए, मेरो नाउँ तिमी किन सोध्छौ? अनि उनले तिनलाई आशीर्वाद दिए। यसकारण याकूबले त्यस ठाउँको नाउँ पनिएल राखे, किनकि परमेश्वरको सम्मुखै परे तापनि मेरो ज्यान बाँच्यो भनी तिनले भने। तिनको कम्मरले गर्दा तिनी खोच्याई खोच्याई हिँडेर पनिएल नाघिसक्दा सूर्योदय भयो। तिनका कम्मरको नसो छोएको हुनाले आजसम्म इस्राएलीहरू कम्मरको नसो खाँदैनन्। 33 अध्याय। याकूब र एसावको शान्तिपूर्वक भेटघाट। याकूबले आफ्ना आँखा उठाएर हेर्दा एसाव र तिनका साथमा 400 मानिसहरू आइरहेका देखे। तिनले आफ्ना छोराछोरीहरूलाई लेआ, राहेल र दुई कमारीहरूको जिम्मामा विभक्त गरिदिए। तिनले कमारीहरू र तिनका छोराहरूलाई सबैभन्दा अगाडि, त्यसपछि लेआ र तिनका छोराछोरीहरू र राहेल र योसेफलाई सबैभन्दा पछि राखे। तिनीहरू सबैका अघि तिनी आफै चाहिँ आफ्ना दाजुको नजिक नपुगुन्जेल सातचोटि भुइँमा ढोग्दै गए। तर एसाव तिनीकहाँ दौडदै आएर तिनलाई अँगालो हाले र छातीमा टाँसेर तिनलाई मोही खाए र तिनीहरू दुवै खुब रोए। तब एसावले यसो हेर्दा ती स्त्रीहरू केटाकेटीहरूलाई देखेर भने, तिमीसँग भएका यिनीहरू चाहिँ को हुन्? याकूबले भने, परमेश्वरले हजुरको दासलाई अनुग्रह गरी दिनुभएका मेरा बालबच्चा हुन्। तब कमारीहरू र तिनका छोराछोरीहरू नजिक आएर एसावलाई ढोग गरे। त्यसपछि लेआ र तिनका छोराछोरीहरू आएर ढोग गरे। सबभन्दा पछि योसेफ र राहेल आए र तिनीहरूले पनि ढोग गरे। एसावले याकूबलाई सोधे, मैले भेटेका यी सबै बथानको अर्थ के हो? याकूबले जवाफ दिए, मैले हजुरबाट अनुग्रह पाउनलाई हो। तर एसावले भने, भाइ, मसँग प्रशस्तै छ, तिम्रो जो छ तिमीसँगै रहोस्। याकूबले भने, होइन, तपाईँको निगाह ममाथि छ भने कृपा गरी मेरो हातको यो सौगात ग्रहण गर्नुहोस्, किनभने यति ठुलो निगाह देखाएर तपाईँले मलाई स्वागत गर्नुभयो कि साँच्ची नै तपाईँको दर्शन पाउँदा मलाई त परमेश्वरकै दर्शन पाए झैँ लाग्यो। अब बिन्ती छ, तपाईँलाई नै भनेर ल्याएको मेरो यो सौगात ग्रहण गर्नुहोस्, किनभने परमेश्वरको अनुग्रह म माथि भएको हुनाले मसँग प्रशस्तै छ। यसरी याकूबले जिद्दी गरे र एसावले ती लिए। तब एसावले भने, अब हामी अघि बढौँ, म तिमीलाई साथ दिनेछु। तर याकूबले उनलाई भने, हजुरलाई जाहेरै छ कि यी केटाकेटीहरू कलिले छन् र दुहुना बथानहरूको मलाई फिक्री लाग्छ। तिनीहरूलाई एकै दिन पनि बेसी धपाए भने सबै मरिजालान्। यसकारण म हजुरलाई बिन्ती गर्दछु कि तपाईँ नै मभन्दा अघि जानुहोस्। म चाहिँ मभन्दा अगाडि गएका गाईबस्तुहरू र यी बालबच्चाहरूको चालअनुसार हजुरकहाँ सेयीरमा नआइपुगुन्जेल बिस्तार हिँडेर आउनेछु। एसावले भने, मसँग भएका केही मानिसहरू तिमीसित छोडिदिनेछु। तर याकूबले भने, यसको दरकार होला र? हजुरको निगाह मात्र ममाथि रहोस्। यसैले एसाव त्यही दिन सेयीरमा फर्के। तर याकूब चाहिँ सुक्कोततिर लागे र आफ्नो लागि एउटा डेरा र गाईबस्तुहरूलाई छाप्राहरू बनाए। यसैकारण त्यस ठाउँको नाउँ सुक्कोत राखियो। याकूब पदन आरामबाट हिँडेर गएपछि कनानको शकेम भन्ने एउटा सहरमा कुशलसाथ आइपुगे र त्यस सहरको अघि आफ्नो पाल टाँगेर बास गरे। आफूले पाल टाँगेको जग्गा सेकेमका बाबु हमोरका छोराहरूबाट तिनले 100 चाँदीका टुक्रा दाम हालेर किने। त्यहाँ तिनले एउटा वेदी बनाएर त्यसको नाउँ एल एलोहे इस्राएल राखे।